Everyone, welcome back to our channel. आजको भिडियोमा चाहिँ थोरै फरक किसिमको प्रोग्राममा इनरोल हुनुभएको हाम्रो एकजना परशुराम पाण्डे, जो चाहिँ अहिले एलएलएम गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ मैले आज निम्ताएको छु हाम्रो भिडियोमा।
हेलो सबैजनालाई नमस्कार। मेरो नाम परशुराम पाण्डे। म अहिले मास्टर अफ ल एलएलएम भन्छ त्यो, इलिनोइ इन्स्टिच्युट अफ टेक्नोलोजी अनि सिकागो केन्ट कलेज अफ लमा अहिले मास्टर अफ ल पढ्दैछु। अनि स्प्रिङ इन्टेकमा आएको थिएँ, अनि त्यसैले अहिले म समर ब्रेकको क्रममा छु।
के छ दाजु, अनि नयाँ नौलो खबर खाबर सुनाउनुहोस् न त।
नयाँ नौलो ठिकै छ। नयाँ नयाँ आउँदाखेरि अनि अलिकति एडजस्ट हुन केही गाह्रो फिल भइरहेछ, तर पनि अब ठिकै छ। नयाँ ठाउँ, सबै कुरा नयाँ सिकाइ, नयाँ कुरा, सबै चिज नयाँ छ।
कस्तो सुरुमा आउने बित्तिकै तपाईँ सिकागो आउनुभयो, कस्तो लाग्यो त सिकागो सहर?
के भन्नु, ओ सुरुमा आउनु बित्तिकै बेसरी चिसो लाग्यो मलाई त, किनभने एकदमै चिसो रहेछ त्यो ठाउँ है। अनि मैले भन्न पनि भन्थेँ अनि त्यहाँ डिनहरूलाई, म जन्मिनँ, म मेरो देश भनेको माउन्ट एभरेस्टको देश हो, अनि तर मैले यो लेभलको कोल्डनेस मैले फिल गरेको थिइनँ मेरो देशमा भन्नु भनेको थिएँ। अब त्यो फरेनहाइटमा हुँदो रहेछ, अनि म अब त्यो यहाँको फरेनहाइटमा नाप्दो रहेछ नि त यहाँ सबै कुराहरू। अनि यस्तो त्यो सिङ्गल डिजिटमा आउने बेलामा त त्यो माइनस, धेरै माइनस पुगिसकेको हुँदो रहेछ सेल्सियसमा।
हजुर।
अनि म त धेरै जाडो लाग्यो मलाई।
ए, त्यही हजुरको नेपाल घर चाहिँ कुन साइडमा?
मेरो घर नेपाल अर्घाखाँचीमा हो खासमा।
ए, चिसै ठाउँ नै हो नि होइन र त्यो?
चिसो त्यस्तो चिसो पनि होइन, त्यस्तो गर्मी पनि होइन। अनि बुटोल कपिलवस्तुको पहाडी जिल्ला हो क्या। अनि त्यो भएर
ए, ओके। हजुरको पढाइ सबै ब्याकग्राउन्ड, एजुकेसन ब्याकग्राउन्डहरू सबै त्यतैबाट हो?
ब्याकग्राउन्डमा, सरी, के भन्दै हुनुहुन्थ्यो, म फेरि बिचमै
हजुरको एजुकेसन ब्याकग्राउन्ड सबै तपाईँको त्यही अब अर्घाखाँचीतिरबाटै भयो कि काठमाडौँ?
होइन, मैले 10सम्म चाहिँ यो अर्घाखाँचीमा हो। अनि त्यस पछाडि प्लस टू चाहिँ मेरो प्लस टू बुटोलबाट, अनि बिएलएलबी जुन 5 इयर्स कोर्स छ त्यो चाहिँ काठमाडौँ नेपाल ल क्याम्पसबाट पढेको मैले।
ए, नेपाल ल क्याम्पस।
हजुर।
थोरै अलिकति विस्तारमा कुरा गर्नु पर्दाखेरि हजुरको अब बिएलएल सकिएपछि चाहिँ खासमा, किनकि यो प्रक्रिया मलाई त्यति राम्रोसँग थाहा छैन होइन, यो चाहिँ नयाँ हो मेरो लागि पनि। सो बिएलएल सकिसकेपछि चाहिँ एक्ज्याक्टली हुन्छ चाहिँ के, लाइक अब जब हो कि त्यसपछि फेरि अब मास्टर्सको कोर्स हुन्छ कि के हुन्छ नेपालमा?
खासमा नेपालमा लको पढाइ दुई तरिकाबाट हुन्छ। एउटा भनेको एलएलबी भन्ने हुन्छ, जुन चाहिँ ब्याचलर सकाइसके पछाडि पढ्ने 3 वर्षको कोर्स हुन्छ, अनि त्यो रेगुलर कोर्स हो। अनि अर्को कोर्स हुन्छ त्यो प्लस टू सकाइसके पछाडि आउने 5 इयर कोर्स, जुन चाहिँ बिएलएलबी भन्छौँ। बिए अनि एलएलबी यो चाहिँ डबल डिग्री कोर्स हो भन्छौँ। यसमा बिए पनि पर्छ अनि सँगसँगै एलएलबी पनि पर्छ। त्यसैले नर्मली 3-4 इयर्सको ब्याचलरलाई चाहिँ एक्सटेन्ड गरेर 5 इयर्स बनाएको छ। अनि त्यसैले बिएएलएलबी गरेको मैले चाहिँ होइन, नेपाल ल क्याम्पसमा, जुन चाहिँ सेन्ट्रल ल क्याम्पस हो त्रिभुवन युनिभर्सिटीको। अनि त्यस सकिसके पछाडि अनि मैले त्यहाँ प्र्याक्टिस पनि गरेँ। अनि मैले त 6-7 सेमेस्टरबाट, 10 सेमेस्टर कोर्स हो, अनि 6-7 सेमेस्टरबाटै केही प्यारालिगल कामहरू चाहिँ गरिरहन्थेँ मैले। अनि त्यस पछाडि अब अलिकति राम्रो वकिल हुनु पऱ्यो, त्यसका लागि राम्रो डेस्टिनेसन खोज्नु पऱ्यो। अनि एलएलएम चाहिँ नेपालमा गर्ने कि बाहिर गर्ने भन्ने विषयमा चाहिँ अलिकति बढी नै डिलेमा थियो। त्यस बिचमा चाहिँ मैले चाहिँ होइन एकचोटि चाहिँ अलिकति इन्टरनेसनल एक्सपोजर खोजेर आउनु पऱ्यो, अनि त्यो भयो भने चाहिँ अलिकति राम्रो पर्सनालिटी भएको मान्छे बनिन्छ भनेर चाहिँ मैले चाहिँ पढ्नकै लागि, नितान्त पढ्नकै लागि भनेर चाहिँ अनि राम्रो डेस्टिनेसन खोजीमा युएस आएको।
ए, दाजुको त 10 year, I mean 10 semester भनेको लगभग 5 वर्षको 10 सेमेस्टर।
हो।
अनि यो त अलिक कडै पढाइ रहेछ, अलिक खत्रै रहेछ त पढाइ। अनि त्यसपछि फेरि 2 इयर्स प्र्याक्टिस पनि गर्नुभयो अब प्यारालिगल भएर। प्यारालिगल भएर चाहिँ नेपालमा कतिसम्मको लेभलमा जान पाइन्छ? सिधै बस गर्न पाइन्छ?
होइन, प्यारालिगल भन्नुको अर्थ चाहिँ नेपालमा प्यारालिगल भन्ने त्यस्तो हुँदैन। प्यारालिगल भन्नु मेरो अर्थ चाहिँ के भने मैले पढ्दै क्रममा पनि बाहिरतिर साइडमा काम गर्दै थिएँ भन्नेलाई प्यारालिगल भनेको। त्यसमा चाहिँ बहस गर्नका लागि चाहिँ एडभोकेट लाइसेन्स चाहिन्छ। त्यो चाहिँ मैले लाइसेन्स लिइसके पछाडि 1 वर्ष गरेँ मैले होइन। अनि त्यसभन्दा अगाडिको समयको जस्तै सामान्य विवाह गराउने कुराहरू, कोर्ट म्यारेज गराउने कुराहरू, डिभोर्स गराउने कुराहरू, अनि त्यसपछि कम्पनी रजिस्ट्रेसन गर्ने, कम्पनी अपडेट गर्ने, कन्ट्र्याक्ट पेपरहरू बनाउने, यस्ता सामान्य खालका यो कुराहरू चाहिँ मैले त्यो प्यारालिगल क्याटेगोरीभित्र राखेको के मैले ती कुराहरूलाई। अनि त्यस्ता कामहरू मैले गर्थेँ। अनि त्यो गरिसके पछाडि चाहिँ म ल फर्मसँग चाहिँ पहिलेदेखि नै अलिकति बढी नजिक थिएँ क्या।
अनि ल फर्म अनि वकिलहरूसँग विशेष गरी अनि अलिकति बढी नजिक भएको हुनाले मैले अहिले पहिले नै अलिकति सबै मेरो ब्याचका साथीहरूले ल प्र्याक्टिसको चाहिँ त्यो एउटा सेन्टहरू लिन नपाउँदै मैले चाहिँ अलिकति बढी अलिकति सबै कुरा जानिसकेको हुनाले यो ल फर्महरूमा अथवा अदालतमा बहस गर्ने कलाहरू सबै कुराहरू अलिकति एकाडेमिकली साउन्ड नभइकन चाहिँ यो यहीँ बसेर यहीँ एउटै थ्योरीहरू, अब हाम्रो कस्तो कोर्स छ भने प्लस टूमा पनि त्यही एउटै एउटै कोर्सहरू पढाइ हुन्छ। अनि त्यसपछि बिएलएलबी 5 इयर्स पनि त्यहीँ भयो। अनि फेरि पछि फेरि एलएलएम पढ्दाखेरि पनि त्यही एउटै टाइपको कोर्सहरू भइसके पछाडि चाहिँ अब मैले एलएलएममा चाहिँ यहीँ बिएलएलबी कोर्स चाहिँ दोहोऱ्याउँदिनँ, उनै टिचरहरूले पढाउने अनि सबै कुरा उहीँ क्याम्पस भइसके पछाडि मैले दोहोऱ्याउँदिनँ भनिसके पछाडि अनि त्यस पछाडि मैले अलिकति बेटर मेरो पढाइको लागि चाहिँ बेटर डेस्टिनेसन कुन छ भन्दाखेरि चाहिँ मैले युएस चुज गरेको। दुइटा थियो, एउटा युके थियो, अर्को एउटा युएसए थियो। अब युकेमा चाहिँ 2 इयर्स मास्टर हुने भयो। अनि त्यस पछाडि त्यसभन्दा पनि बेटर चाहिँ मैले चाहिँ युएस चुज गरेको, किनभने राम्रो युनिभर्सिटीहरू अनि अलिकति संसारभरिको मान्छेहरू पढ्न भनेरै आउने ठाउँ भनेको चाहिँ युएस रहेछ।
हो र, पढ्नै भनेर आउने हो र?
अनि पढ्नका लागि चाहिँ राम्रो युनिभर्सिटीहरू खोजीमा चाहिँ युएस रहेछ भन्ने मैले मेरो आफ्नो फिल्डमा चाहिँ त्यो भेटेँ। भन्दा बेटर जुरिस्प्रुडेन्स खोज्न चाहिँ, जुरिस्प्रुडेन्स भन्छ कि लको पढाइलाई होइन, फिलोसफी अफ ललाई बेटर जुरिस्प्रुडेन्स खोज्नका लागि चाहिँ म युएस आएको।
ए ओके। तर एउटा कुरा चाहिँ मैले होइन, अब नर्मली हेर्ने हो भने त नेपालमा ब्याचलर्स गरिसक्नु भएको छ, एटलिस्ट तपाईँको जब पनि छ एन्ड तपाईँको बस पनि अब लाइसेन्स पनि छ एडभोकेटको, बहस पनि गर्न सक्नुहुन्छ, ल फर्मसँग आबद्ध पनि हुनुहुन्छ, तपाईँ आफ्नै ल फर्म खोलेर पनि लाइक एउटा अब ल मेरो चाहिँ अब बिजनेस नै व्यापार एउटा वेबाट त बिजनेस नै पनि त हो नि त्यो त हजुरको होइन, सर्भिस बिजनेस भयो।
हो, सर्भिस बिजनेस हो।
अब छ मेरो आय स्रोतको बाटो छ, सोर्स अफ इन्कम छ, म यसलाई नै कन्टिन्यू गरेर पनि मजाले बस्न सक्छु, लाइफ त अब काइन्ड अफ सेटल नै भइसक्यो भन्ने पनि त हुन्छ नि त। तर त्यसलाई तपाईँले छोडेर अब म पढ्छु भनेर फेरि अब अगाडि बढ्नुभयो होइन, किन के कुराले चाहिँ ट्रिगर गरेको थियो लाइक पढ्छु भन्न चाहिँ किन लाइक अब?
हो हो, एक्ज्याक्टली के हो, एक्ज्याक्टली के त्यो अलिकति मैले त्यो अब त्यो भन्दाखेरि अलिकति बढी नै त्यो उ गरे जस्तो हुन्छ होइन, नाटक बारे जस्तो जस्तो हुन्छ। तर मैले त्यो युएसले भिसा दिइसके पछाडि पनि I was in dilemma क्या। त्यति बेला पनि मलाई चाहिँ म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, किनभने उतापट्टिको अपर्च्युनिटी कस्तो मेरो जान्छ नि त फेरि। किनभने हाम्रो फिल्डमा कस्तो हुन्छ भने एक किसिमको नेटवर्क बनिसकेको हुन्छ आफ्नो क्लाइन्टहरूको, अनि बिचमा छोडेर जाने बित्तिकै त्यो नेटवर्क टुट्छ। अनि नेटवर्क टुटिसके पछाडि म अब नेपाल फर्केर गइसके पछाडि फेरि मैले नेटवर्क बनाउनुपर्छ क्या। अनि त्यसले गर्दा एउटा चेन हुन्छ, त्यो चेन चाहिँ फुस्किन्छ, म जाउँ कि नजाउँ, किनभने नेपालमा पनि मलाई राम्रै हुन्थ्यो, किनभने जताततै मैले गरिसकेको थिएँ। अनि मलाई एक किसिमले भन्ने हो भने लिगल काउन्सिलिङका लागि जसले प्रश्न सोधे पनि मैले त्यसको उत्तर दिन सक्ने भइसकेको थिएँ। अनि त्यो भइसके पछाडि त मैले इस्टाब्लिस हुन सक्छु भन्थेँ। अनि मेरा साथीहरूले पनि कहाँ यस्तो मान्छे कहाँ विदेश जाने कुरा गर्छ यसले भन्ने होइन। त्यो हुँदाखेरि चाहिँ मलाई अलिकति डिलेमामा थिएँ। तर मैले त्यस्तो हल्ला पनि गरिनँ, केही खबर पनि गरिनँ। मैले आफैले चाहिँ होइन अलिकति राम्रो पढ्नु पऱ्यो भनेर चाहिँ अनि मैले यतातिर ट्राई गरेको। अलिकति त्यो डिलेमा त डिलेमा हो, अहिले पनि म फर्क्यौँ कि नफर्क्यौँ भन्ने कुरामा अझै डिलेमामा छु क्या म। अनि यहाँ आइसके पछाडि झन् बेटर अपर्च्युनिटी देखिँदो रहेछ फेरि होइन। अनि यतातिरको लाइसेन्स लिन पाए हुन्थ्यो भन्ने टाइपको अर्को यो मान्छेको थर्स्टी के होइन, मान्छे जति भए पनि नपुग्ने खालको होइन, त्यो भएर चाहिँ गाह्रो भइरहेको छ मलाई।
त्यही एउटा भन्छ नि grass is always green on other side हुन्छ नि तपाईँको, अब जति भए पनि पुग्दैन, अर्को अझै बेटर अझै बेटर भन्ने एउटा ह्युमन नेचर पनि हो त्यो त। ठिक छ, त्यही त एक्ज्याक्टली तपाईँले भने जस्तै होइन, त्यो त हो। अब अफकोर्स बेटर अपर्च्युनिटी खोज्ने क्रम त सधैँभर जारी नै रहन्छ। अब सेटिस्फाइड भएर बस्नु त कि त साधु सन्त नै हुनु पऱ्यो होइन, होइन त्यही। अब अनि अर्को कुरा चाहिँ तपाईँको अब युएसकै सोच त राख्नुभयो, युके र युएसको अप्सन छ थियो भन्नुभएको थियो हजुरले आफ्नो लागि होइन। त्यसपछि अब युएसलाई नै अब एउटा पोइन्टले चाहिँ तपाईँले युएसलाई नै पिक गर्नुभयो। तर अब फेरि युनिभर्सिटी खोज्ने क्रम, यसको फेरि अर्को झमेला छ नि त, यो पनि अब नयाँ कम्प्लिट डिफ्रेन्ट प्रोसेस हो। युनिभर्सिटी खोज्नु पऱ्यो, आफ्नो प्रोग्राम छ छैन त्यो हेर्नु पऱ्यो, त्यसपछि अब साथसाथमा लगानी पनि हेर्नु पऱ्यो। अब नयाँ देश नयाँ ठाउँ होइन, त नयाँ परिवेश, त्यो पनि अब आफू त्यहाँ गएर एडजस्ट हुन सक्छु सक्दिनँ, अथवा अर्को फेरि झमला भनेको युएसको चाहिँ अब भिजा चाहिँ सबै इन्टरभ्यू बेस हुने भएपछि फेरि इन्टरभ्यूको लागि पनि प्रिपेयर गर्नु पऱ्यो साथसाथमा।
हो।
यो सबै होल प्रोसेस चाहिँ हजुरले कसरी गर्नुभयो त, कसरी सुरु गर्नुभयो?
त्यही युएस चाहिँ मेरो डेस्टिनेसन हो भन्ने चाहिँ मैले पढ्नका लागि चाहिँ म युएस जान्छु भन्ने भयो। त्यसमा चाहिँ जस्तो कि युएसको सुप्रिम कोर्टहरूको डिसिजनहरू चाहिँ अरू देशभन्दा अलिकति डिफ्रेन्ट युएस के मानेमा छ भने यो लिगल सिस्टमको कुरामा चाहिँ नेपालहरू हामीहरू चाहिँ एउटा रिचुअलको आधारमा, कस्टमको आधारमा हामीले चाहिँ सुरुमा मान्छे आयो अनि बल्ल कानुन आयो जस्तो छ होइन। तर युएसमा चाहिँ सुरुमा कानुन आएको छ अनि त्यस पछाडि बल्ल मान्छे आएको जस्तो देखिन्छ क्या, किनभने कानुनले निर्देशित देश भएको छ यो अलिक बढी, मैले आफूले देखेको आँखाले होइन। त्यस पछाडि अनि युएसका त्यो सुप्रिम कोर्टका डिसिजनहरू पनि अलिकति जस्तो कि व्यवस्थापिकाले कार्यपालिकाले बनाएको कानुनलाई उल्टाउने यो सुप्रिम कोर्टले उल्टाउन सक्छ भनेर एउटा जुन नजिर प्रतिपादन गरेको छ त्यो पनि संसारलाई दिएको नजिर भनेको युएसले दिएको हो क्या। त्यसैले लको लागि युएस बेस्ट डेस्टिनेसन हुनसक्छ भन्ने सोचेँ। अनि 1 इयर कोर्स पनि हुन्छ यहाँ, 9 मन्थ्स अनि 1 इयर कोर्स हो क्या। त्यो चाहिँ युके अरू देशहरूभन्दा अरू देशमा 2 इयर्स कोर्स हुन्छ, यहाँ 1 इयर हुन्छ। यहाँ पनि MS in criminal justice, MS in अब करेक्सन यस्तै टाइपका कोर्सहरू त 2 इयर्स हुन्छन्, तर तिनले चाहिँ यहाँको एटोर्नीको लाइसेन्स चाहिँ लिन पाइँदैन। तर मैले पढेको कोर्सले एलएलएमले चाहिँ लिन पाइन्छ। अनि मैले यहाँ 24 क्रेडिटदेखि 32 क्रेडिटसम्म पढ्नुपर्छ। त्यसको आधारमा मैले नेपालमा पढेको मेरो बिएलएलबीको आधार, अनि त्यसले गर्दा चाहिँ यहाँको एटोर्नी लाइसेन्सको लागि म एलिजिबल हुन्छु। त्यसले गर्दा मैले एलएलएम नै गर्छु, मैले एमएस गर्दिनँ भन्नेमा पुगेँ म। अनि त्यसपछि चाहिँ अब मैले युनिभर्सिटी खोज्ने क्रममा चाहिँ जस्तो मेरो त आफ्नो पढाइ सकिसकेपछि 1 इयर मात्रै एक्सपिरियन्स, त्यसभन्दा अगाडिको मेरो प्यारालिगल टाइपको हो। अनि त्यो एक्सपिरियन्सहरूले चाहिँ अलिकति युनिभर्सिटी खोज्ने बेलामा कस्तो युनिभर्सिटी खोज्ने त भन्नुमा त सबैलाई राम्रो लाग्छ, हार्वर्ड जान पाए हुन्थ्यो, अब राम्रो युनिभर्सिटीहरू येल जान पाए हुन्थ्यो भन्ने त लाग्छ नै। अनि त्यस पछाडि ती रिसर्च गरिरहँदाखेरि चाहिँ मैले के कुरा चाहिँ थाहा पाएँ भने अमेरिका गएर पढ्यो भने चाहिँ एउटै बेसिसमा चाहिँ यो ल स्कुल चाहिँ एउटै बेसिसमा चल्छन्, अनि अमेरिकन ल स्कुल चाहिँ एकदमै महँगो छन् भन्ने कुरा थाहा भयो। किनभने यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो जस्तो +2 सकाइसके पछाडि पढ्ने ल कोर्स नै छैन। अरू जस्तै यो क्रिमिनल जस्टिस यस्तै टाइपको कोर्सहरू पढ्यो भने त ठिक छ, तर जेडी पढ्न पाइँदैन कि, त्यो भनेको ब्याचलर गरिसके पछाडि बल्ल जेडी पढ्न पाउँछ। अनि त्यस्तो कन्डिसनमा अनि जेडीको फी पनि कस्तो रहेछ भने यहाँ नर्मली एकदमै महँगो हो। जस्तो कि मेरो होल कोर्सको फीभन्दा यहाँ जेडीहरूले जस्तै 8वटा सेमेस्टरमा प्रत्येक सेमेस्टरमा पे गर्ने फी महँगो छ क्या होइन। अनि त्यसले गर्दा त हो जेडी त धेरै महँगो कोर्स रहेछ। सबै कुराहरू हेर्दाखेरि चाहिँ यो अनि मेरो एक्सेप्टेन्स मैले खासमा भन्ने हो भने अलिकति प्रेस्टिजियस युनिभर्सिटी, मेरो युनिभर्सिटी नन प्रेस्टिजियस भन्न खोजेको चाहिँ होइन, तर पनि अलिकति वेल रिप्युटेड युनिभर्सिटीहरू खोज्ने हो भने त्यसले मलाई अझै 2-3 वर्ष नेपालमै राख्छ भन्ने भयो। 2-3 वर्ष नेपालमै राखिसके पछाडि के गर्छ भने त्यसले मेरो नेटवर्किङ बढ्दै बढ्दै जान्छ, म अलिकति पैसा कमाउने हुन्छु, बढी पैसा कमाउने हुन्छु, अनि म बाहिर गएर पढ्न सक्ने अवस्थामा पुग्दिनँ, किनभने त्यस पछाडि मलाई यहाँ एउटा त्यो बिचको ग्याप छोडेर जान चाहिँ मिल्दैन। अहिले चाहिँ म कम्तीमा अविवाहित छु, भर्खर पास गरेको छु, अनि अहिले तत्काल म गएँ भने चाहिँ फर्किने बाटो पनि रहन्छ भन्ने लागेको मलाई आफूलाई व्यक्तिगत रूपमा। अनि त्यस पछाडि चाहिँ मैले चुज गरेको। अनि युनिभर्सिटीहरू खोजेको, म त कन्सल्टेन्सी त म लगभग गइनँ नै भन्दा हुन्छ, किनभने कन्सल्टेन्सी गयो भने आफैले सिकाउनु पर्थ्यो लको लागि। अनि किनभने मास्टर इन ल गर्ने आउने विद्यार्थीहरू चाहिँ अलिकति कम हुने, अहिले भर्खर बढ्दैछन्, अहिले चाहिँ एकदमै कम हुने भएको हुनाले मैले त्यति बेला चाहिँ आफै कन्सल्टेन्सी खोज्न थालिनँ, आफैले युट्युबहरूमा सर्च गर्न थालेँ। यस्तै तपाईँहरूका भिडियोहरू हुन सक्थ्यो होला, त्यति बेलासम्म मैले रिसर्च गर्ने बेलामा अझै बनिसकेको थिएन यो सबै कुराहरू। अनि त्यस पछाडि लको लागि चाहिँ भेट्दै भेटिनँ, तर मैले इन्डियन केही युट्युब भिडियोहरू हेर्न थालेँ। अनि त्यस पछाडि गएर अरू बाहिर बाहिर अरूको पनि हेर्दाखेरि चाहिँ अलिअलि त्यो अलिकति केही हिन्टहरू मिल्यो। अनि त्यसपछि आफूले रिसर्च गर्दै गर्दै गएँ। अनि त्यस पछाडि गुगल सर्च गर्ने के के चाहिँदो रहेछ भन्ने खोज्ने। अनि त्यस पछाडि चाहिँ बिस्तारै चाहिँ मैले यो वेल रिप्युटेड युनिभर्सिटी भनेर खोजेर 3-4 वर्षसम्म वेट गर्ने। अनि एक्सपिरियन्स म्याटर गर्दो रहेछ धेरै, गर्नुभन्दा मैले चाहिँ गएर पढेर आइहाल्छु भनेर चाहिँ म यहाँ आएको।
सानो एडभर्टिजमेन्ट थाहा भइहाल्यो होला, दाजु अविवाहित पनि हुनुहुन्छ। थोरै सानो टुच्चा आइसकेको छ।
त्यो भन्न खोजेँ होइन, मैले भन्न खोजेको चाहिँ अहिले मलाई सजिलो भयो नि त अमेरिका आउन। अनि अहिले पछाडि
होइन, त्यो ठिक कुरा हो, किनकि अब एउटा झोला बोक्यो दौड्यो हुन्छ नि त एक्लो ज्यान होइन।
हो
अब तपाईँ भोलि अब अहिले हुन्छ नि तपाईँ ट्रान्सफरै गर्नु, अब भन्नाले ट्रान्सफर त किन गर्नु पऱ्यो, तर स्टेट स्टेट चार्न घुम्न पनि सजिलो हुन्छ, झोला बोक्ने दौडिने होइन।
हो।
तर पछि अब फ्यामिली भइसकेपछि अब आफ्नो मात्र नभएर फ्यामिलीको पनि सोच्नुपर्ने हुन्छ है।
अँ।
त्यो ठिक कुरा हो। अब अहिले तपाईँको फेरि वान एन्ड ओन्ली इन्टेन्सन भनेको जस्ट पढ्छु र नेपालमै गएर गर्छु भन्ने सो फार चाहिँ अहिलेसम्म मैले बुझेको चाहिँ, अब अझै बेटर अझै खोताल्दै जान्छु म जान त, तर अहिलेसम्म बुझ्दाखेरि चाहिँ तपाईँ सो फार म पढ्छु आइहाल्छु भन्ने चाहिँ तपाईँको अझै पनि रहेछ होइन।
हो। हजुर।
तर सुरुमा धेरैको यस्तै हुन्छ फेरि फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरसम्म, अनि बिस्तारै बिस्तारै जाने हो र भन्नेसम्म पुग्छन् होइन। ठिक छ। भनेपछि हजुरले सबै प्रोसेस आफैले गर्नुभयो, युनिभर्सिटी पनि भेटाउनु भयो अब Illinois State of University, Illinois State University of Technology होइन हजुरको?
हो। Illinois Institute of Technology,
Illinois Institute of Technology, okay perfect.
IIT भन्छ।
IIT, okay nice. MIT त बस्टन हो त्यो चाहिँ अब, ओके आइआइटी, ओके नाइस।
हो।
त्यसो भए हजुरले अनि त्यो युनिभर्सिटीबाट स्कलरसिप केही पाउनुभयो?
स्कलरसिप अरूको भन्दा टेन्टेटिभली बढी पाएको होइन। अनि मेरो त राम्रो स्कलरसिप भन्नाले पनि म यहाँ आएर पनि मैले अब टेन्टेटिभली अलिअलि बाहिरतिर सानो काम गरेर पनि मैले तिर्न सक्ने छ होइन। मेरो स्कलरसिप एमाउन्टै नभनौँ होइन, त्यस्तो छ, त्यति धेरै महँगो छैन मेरो। अनि त्यो भएको कारणले गर्दा मैले नेपालबाट त्यस्तो धेरै पैसा ल्याउनु पनि परेन। अनि त्यो भएर मैले यो चुज गरेको। अनि बाहिर अलिकति राम्रो युनिभर्सिटी खोज्ने हो भने एक्सेप्टेन्स भइसके पछाडि पनि फेरि स्टुडेन्ट लोन भन्यो के भन्यो, अलिकति बढी नै झमेला हुन्छ भनेर चाहिँ अनि मैले चाहिँ एभरेज लेभलकै युनिभर्सिटी खोजेको त्यति बेला।
ए नाइस। त्यसो भए स्कलरसिपकै एक्ज्याक्टली अब अमाउन्ट, आफ्नो फीको अमाउन्ट नभए नि स्कलरसिपको अमाउन्ट भन्न मिल्छ भनेर चाहिँ होइन, त्यसको अमाउन्ट चाहिँ कति थियो त लगभग तपाईँको टेन्टेटिभ?
मेरो 80-85% स्कलरसिप छ होइन। अनि त्यसले गर्दा चाहिँ मलाई त्यो सजिलो भएको। अब एमाउन्टै नभनौँ, यो एमाउन्ट भन्ने चाहिँ अलिकति राम्रो हुँदो रहेछ। मैले धेरैचोटि एमाउन्ट नभनौँ, मैले यहाँ आएर बाँच्न सक्ने अवस्था छ यहीँ आएर पनि।
एकदम त्यो त 85 भनिसकेपछि त अब अनि अब यसमा खासमा नर्मली अब अरू मास्टर्स कोर्सहरूमा चाहिँ तपाईँको अब जिए टिए आरए भन्ने हुन्छ होइन, जस्तै अब रिसर्च असिस्टेन्टहरू हुन्छ, हजुरकोमा चाहिँ यो पोसिबल छ कि नै, के छ यसमा चाहिँ?
इम्पोसिबल छैन, तर पोसिबल धेरै गाह्रो छ होइन। अब त्यो किनभने ल is always local भन्छन्। अनि यहाँको जेडी स्टुडेन्टहरू, जुरिस्ट डक्टर स्टुडेन्टहरू चाहिँ यहीँको रेसिडेन्ट्सहरूलाई बढी थाहा हुन्छ कि लको बारेमा। अब हामी बाहिरबाट आएकोहरूले रिसर्च गर्न, उनीहरूलाई असिस्ट गर्न पनि गाह्रो हुन्छ। त्यसैले यहाँको प्रोफेसरहरूले सकेसम्म बाहिरबाट आउने स्टुडेन्टहरूलाई आरए राख्न चाहिँ मान्दैनन्, आरएटीहरू राख्न चाहिँ त्यति प्रिफर गर्दैनन्, यहीँको स्टुडेन्टहरूलाई राख्न खोज्छन्। त्यसैले एकदमै गाह्रो नै छ होइन, तर इम्पोसिबल होइन, एप्लाई गर्दा हुन्छ। त्यसमा मैले त्यो न्यु कमर्सहरूलाई चाहिँ एप्लाई गर्न भनेको छु। अरू अरू सब्जेक्ट स्टेम कोर्सहरू जस्तो त्यति सजिलो चाहिँ छैन।
तर अर्को एउटा कुरा चाहिँ यो जुन जिएको कुराहरूमा चाहिँ लिएर तपाईँको it don't have to be exactly same, तपाईँको आफ्नै प्रोग्राम अफ स्टडीमै हुनुपर्छ भन्ने हुँदैन नि त। त्यो त तपाईँले अब जस्तै लाइब्रेरीको जिए पनि खान पाइन्छ होइन, तपाईँको डिफ्रेन्ट अरू अरू जुन चाहिँ अब तपाईँको एक्ज्याक्टली अर्को मेजरको त खान पाउँदैन, किनकि दुईवटा क्लास त्यही मेजरकै पढ्नुपर्छ, फेरि त्यसले गर्दा समस्या पर्न आउँछ।
हो हो
तर तपाईँको त्यो लाइब्रेरीको होइन, त्यसपछि साथसाथमा तपाईँको अब अर्को के हुन्छ, यो एक्टिभिटी सेन्टरहरूको, स्टुडेन्ट एक्टिभिटी सेन्टरको जिए पनि हुन्छ, त्यहाँ पनि खान पाइन्छ। त्यो एरियाहरूमा नि एक्सप्लोर गर्नुभएको छ हजुरले?
हो, त्यो त एक्सप्लोर चाहिँ किनभने म घर ठ्याक्क आइहालेँ होइन, वान सेमेस्टर मात्रै छ होइन, वान सेमेस्टर सकिसक्यो भर्खर, अर्को सेमेस्टर वान सेमेस्टर मात्रै छ। त्यसैले जताततै मैले त्यतातिर एक्सप्लोर गर्न पाइसकेको छैन। अब अप्लाई गर्ने कुराहरू त अप्लाई गरिरहेको छु, अझै त्यो क्लिक भइरहेको छैन कि यो यस्तै हुँदो रहेछ खासमा। पहिलो वर्ष यस्तै हुन्छ भने मेरो पहिलो वर्षभित्रमै फेरि कोर्स पनि सकिन्छ, त्यो भएर गाह्रो भइरहेको।
यो उहाँ तपाईँको 9 मन्थको कोर्स भन्नुभयो होइन, लाइक 1 इयर अलमोस्ट।
अँ
त्यसपछि चाहिँ के हुन्छ, प्र्याक्टिस हुन्छ कि के हुन्छ?
त्यस पछाडि हाम्रो नन स्टेम कोर्स भएको हुनाले 1 इयर ओपिटी हुन्छ होइन, हाम्रो त्यो एक्सटेन्ड गर्न पाइँदैन। अनि 1 इयर ओपिटीभित्र चाहिँ हामीले यहाँको ल फर्महरूमा अनि हामीले इन्टर्नसिप गर्न पाउँछौँ, अनि पेड इन्टर्नसिप भयो होइन। अनि त्यस पछाडि चाहिँ अब कि अर्को सब्जेक्ट हुनु पऱ्यो, नत्र भने चाहिँ फर्किनु पर्ने बाध्यता हो होइन, लकै लागि कन्टेक्समा भन्ने भने। अनि त्यतिन्जेलसम्म बिचमा H1B भयो, केही भयो भने त त्यो अर्को बाटो त भइहाल्यो।
त्यो त राम्रो रहेछ, तर साथसाथमा फेरि अब यसको फाइदा र बेफाइदा त सँगसँगै छँदैछ। फेरि अब 1 इयरमै पढाइ कम्प्लिट गरेर नन स्टिमको भएको भएपछि जम्मा 1 इयरको मात्रै ओपिडी खानु पर्दाखेरिको बेफाइदा फेरि छँदैछ साथसाथमै। त्यसपछि हजुरको लाइक अब थोरै इन्टरभ्यू एक्सपिरियन्स पनि सुनौँ न त होइन। अब यति सुनिसक्यो हजुरको आफ्नो एक आफैले खोज्नु पर्ने युनिभर्सिटी सबै कुराहरू सुनिहाल्यो।
साथसाथमा अब इन्टरभ्यू प्रिपरेसनको लागि हजुरले के कतिसम्म गर्नुभयो, कसरी आफूलाई चाहिँ प्रिपेयर गराउनु भयो र एक्सपिरियन्स के कस्तो रह्यो हजुरको इन्टरभ्यूमा, भिजा इन्टरभ्यूमा है?
भिजा इन्टरभ्यू चाहिँ अलिकति बढी सजिलो हुन्छ हाम्रो लागि है।
ए,
त्यसैले मलाई भिजा इन्टरभ्यूहरू त्यस्तो धेरै गाह्रो हुँदैन होइन, किनभने अब मलाई पनि त्यो नर्मल्ली सबै साथीहरूलाई रिजेक्ट भइरहेको थियो अगाडि अगाडि, एकजना कसलाई डिपेन्डेन्टमा F2 visa दिइरहेको थियो, अरू त्यसबाहेकको सबैलाई रिजेक्ट हुँदाखेरि आज एकदमै कम छ कम छ भन्दै थिए। अनि मलाई अब त्यो सोधेको बिहानदेखि के गरेर आइस भन्ने टाइपको क्वेसन सोधेको थियो। अनि मैले बिहान उच्च अदालतमा मेरो एउटा पेसी थियो, त्यसलाई मैले आजको इन्टरभ्यू भएको हुनाले स्थगित गराउनु पऱ्यो। अनि त्यो स्थगित गराएर I postponed it and I came here for the interview भनेर भने। अब त्यही त मलाई यो भिसा इन्टरभ्यूहरूले के चाहन्छन् भन्ने कुरा चाहिँ मलाई त्यस पछाडि क्लिक भएको कुरा चाहिँ उनीहरूले चाहिँ यो मान्छे नेपाल फर्किन्छै फर्किँदैन भन्ने टेस्ट गर्छन् जस्तो लाग्यो मलाई मेन कुरा चाहिँ। अरू कुराहरू चाहिँ उसले पैसा तिर्न सक्छ सक्दैन, स्पोन्सरसिप कस्तो छ, उसको इङ्ग्लिस प्रोफिसियन्सी स्केल कस्तो छ, यी सबै कुराहरू पनि छ साइडमा। तर त्यसभन्दा अगाडि यो हाम्रो लागि थ्रेट हो कि होइन, अनि नेपाल फर्केर आउँछ आउँदैन, अनि बोन्डिङ टु होम कन्ट्री भन्छ नि, त्यो चाहिँ आउँछ आउँदैन टेस्ट गर्छन् जस्तो लाग्यो। अब म आफैले ल फर्ममा काम गर्ने, मेरो ल फर्मको नामदेखि लिएर अनि त्यस पछाडि मैले आफैले सबै कुराहरू त्यहाँ मेरो DS-160मै राखिसकेका थिएँ। अनि त्यस पछाडि अनि तैँले अब सबैले बिहान के गरेर आइस् भनेर सोद्धाखेरि सबैले बिहान फ्रेस भएँ, मुख धोएँ, यस्तो गरेँ, अनि फर्केर म इन्टरभ्यूको लागि रेडी भएँ आएँ भने। अनि त्यो मेरो चाहिँ अलिकति डिफ्रेन्ट के भयो भने म चाहिँ हाइकोर्टमा मेरो पेसी थियो, त्यहाँ स्थगित गराउनु पर्ने भयो यतातिर भएको हुनाले, त्यसैले सुरुमा उता गएँ म। अनि हाइकोर्टको स्थगित गराएर म आएँ भनिसके पछाडि यो मान्छे चाहिँ फर्किन्छै होला भन्ने फिल भएको होला जस्तो लाग्छ है मलाई।
त्यसपछि हजुरले सेकेन्ड क्वेसन भएन?
अनि सेकेन्ड क्वेसन भयो मलाई त्यस पछाडि चाहिँ कि किन युएस भन्नु सोध्दै थियो। अनि मैले चाहिँ त्यही युएस लिगल सिस्टम अब राम्रो लाग्यो मलाई अरूको टेन्टेटिभली। अनि युएसमा चाहिँ अलिकति राम्रो, युएसको सुप्रिम कोर्ट चाहिँ अलिकति बढी स्ट्रङ छ संसारकै भन्दा। मैले यहाँको एक्सपोजरले चाहिँ मलाई नपुगेर मैले इन्टरनेसनल एक्सपोजरको लागि चाहिँ मैले युएस खोजिरहेको छु। अनि यो 1 इयर कोर्स पनि हो, त्यसैले मलाई अरू डेस्टिनेसनभन्दा युएस गएर पढेर आउन फर्किन सजिलो हुन्छ भनेर भनेको थिएँ मैले।
ए नाइस, त्यो पनि अब त्यो त भ्यालिड रिजन नै भयो होइन, जे हो त्यही।
अनि त्यस पछाडि अर्को युएस लिगल सिस्टम र हाम्रो लिगल सिस्टम चाहिँ अलिकति कमन लिगल सिस्टम भन्छ कि, अलिकति यो प्रेसिडेन्टमा बेसिस भएर अदालतका नजिरहरूमा बेसिस भएर चाहिँ राज्य सञ्चालन चल्ने, त्यसलाई कमन लिगल सिस्टम। नेपाललाई त मिक्स्ड भन्छौँ, अनि तर पनि अलिकति हाम्रो यहाँ चाहिँ कम्प्लिटली कमन जस्तो देखिन्छ। त्यसैले कमन लिगल सिस्टमसँग बेस भएको हुनाले मेरो लिगल सिस्टम र युएसको लिगल सिस्टम मिल्छ। त्यसैले मैले त्यहाँ पढेर आएँ भने नेपालको सुप्रिम कोर्टमा गएर बहस गर्ने क्रममा पनि मैले एउटा मात्रै भए पनि नजिर सबैले एउटै वेमा बहस गरिरहँदाखेरि मैले एउटा सुप्रिम कोर्टको नजिर मात्रै एड गर्न सकेँ भने पनि it will be beneficial for the Nepalese legal system भनेर भनेको थिएँ। मैले नेपालिज लिगल सिस्टमलाई कन्ट्रिब्युट गर्न चाहन्छु। त्यो म युएस गएर पढेर आएँ भने लिगल सिस्टमलाई पनि कन्ट्रिब्युट गर्छु, मेरो व्यक्तिगत रूपमा मात्रै नभएर भनेर भनेको थिएँ कि मैले।
ए तपाईँको त धेरै धेरै लाइक उच्च एन्सर पनि एकदम उच्च स्तरकै रहेछ नि त फेरि। अब त्यो त डेफिनेटली होइन, त्यो त अब त्यहीमाथि अब
अरूको भन्दा डिफ्रेन्ट हुन्छ कि हाम्रो त्यो भएर चाहिँ त्यो मैले जुनियरहरू भाइ बहिनीहरूले पनि यो इन्टरभ्यूको लागि डराउनु पर्छ भनेर चाहिँ लको लागि चाहिँ डराउनु पर्दैन, तिमीहरू यस्तो यस्तो कुराहरू गर भनेर भन्छु कि मैले। अनि त्यसैले पनि अलिकति अब त्यसबाहेक चाहिँ अनि यहाँ किन पढिनस् भन्ने टाइपको पनि सोधेको थियो, why not here भनेर सोधेको थियो। अनि त्यो अहिले त इन्टरनेटको यस्तो जमाना छ जहाँबाट पनि पढ्न मिल्छ भन्ने टाइपको कुराहरू आएको थियो। मैले चाहिँ नेपालमा भर्खर भर्खर कन्स्टिट्युसन आएको छ, अनि कन्स्टिट्युसन आएको हुनाले तर राम्रोसँग इम्प्लिमेन्ट भएको छैन, यहाँको फेडरलिजम जस्ता कन्सेप्टहरू चाहिँ राम्रोसँग इम्प्लिमेन्ट भएको छैन। युएस चाहिँ राम्रो फेडरलिजम भएको देश हो, यसमा 50वटा स्टेटहरूले एक आपसमा मिलेर बसिरहेको छ, फेडरलिजमलाई वेल इम्प्लिमेन्टेड भएको देश छ। त्यसैले म त्यहीँ गएर पढेँ भने चाहिँ यो फेडरलिजम रिलेटेड इस्युहरूका डिस्प्युट्सहरू चाहिँ कसरी त्यहाँको यो कोर्टहरूले सेटल गर्दो रहेछ भन्ने कुरा झन् प्रभावकारी तरिकाबाट मैले पढ्न सक्छु भनेर भनेको थिएँ। अनि त्यसैले चाहिँ मलाई त्यस पछाडि स्पोन्सर सोध्यो, अनि ओके गुड लक भन्यो। त्यसैले धेरै बेर लागेन मलाई।
ए तपाईँ त त्यो भनेपछि त अब अफकोर्स अब अलरेडी बहस गरिसक्ने मान्छेसँग बहस गर्न सक्ने कुरा त भएन फेरि है।
होइन, त्यो पनि अलि बढी सजिलो हाम्रो लागि अरूभन्दा सजिलो हो, मैले त्यस्तो फिल गरेँ।
मलाई यो कुरा चाहिँ थाहा थिएन। यो कुरा चाहिँ म चाहिँ के सोच्थेँ भने पहिला लाइक नेपालको अब जस्तै फर इक्जाम्पल मैले धेरै जसो थाहा पाएको चाहिँ अब क्रिमिनल जस्टिस पढ्न आउने भन्ने चाहिँ सुनेको थिएँ होइन। अब उनीहरूलाई चाहिँ अब क्रिमिनल जस्टिस पढ्न युएस आउँछ भने यहाँको अब हुन्छ नि तपाईँको क्रिमिनल जस्टिस पढेर नेपालमा इम्प्लिमेन्टेसन चाहिँ कसरी हुन्छ त? त्यो त अलिकति डिफ्रेन्ट, जो अब के भन्छ त्यसलाई, अब डिफ्रेन्ट ल नै फरक छ। अब नेपालमा दिने कानुनी पनिसमेन्टहरू र यहाँ युएसको त धेरै नै फरक कुराहरू छ। त्यो कसरी चाहिँ इम्प्लिमेन्ट हुनसक्छ, त्यो चाहिँ कसरी म्याच गर्छौ तिमीहरूले आफ्नो एन्सरमा भन्ने चाहिँ मेरो प्रश्न हुन्थ्यो कि प्रायः जस्तो स्टुडेन्टहरूलाई। तर हजुरले भनेअनुसार चाहिँ मैले बल्ल थाहा पाएँ कि यो चाहिँ कमन सिस्टममा चल्छ भनेर चाहिँ मैले पहिलोचोटि कमन ल कमन लिगल सिस्टममा चाहिँ फर्स्ट टाइम मैले ओके।
लिगल सिस्टम। त्यो पढ्न चाहिँ जहाँ पढे पनि हुन्छ, किनभने जस्तो कि मान्छे मार्नु हुँदैन भन्ने कानुन त जहाँ पनि हुन्छ नि, अनि त्यसको रिजनिङ चाहिँ डिफ्रेन्ट हुन्छ। नेपालमा डिफ्रेन्ट हुनसक्छ, अनि युएसमा डिफ्रेन्ट हुनसक्छ, फ्रान्समा डिफ्रेन्ट हुनसक्छ होइन। तर कानुन त मेन त्यसको एसेन्स, त्यसको जुरिस्प्रुडेन्स चाहिँ संसारभर नै एउटै हुन्छ क्या। अनि हामीले चाहिँ अब के गर्न सक्छौँ भने अब यहाँ पढेर गइसकेपछि नेपाल गएर चाहिँ हामीले जस्तै सामान्य मान्छे मार्नु हुँदैन, होमिसाइडको इस्युहरूमा मान्छे मार्नु हुँदैन खालको यहाँको जुरिस्प्रुडेन्स, क्रिमिनल लको जुरिस्प्रुडेन्स चाहिँ यस्तो यस्तो रिजनहरू पनि हामीले अदालतमा भन्न सक्यौँ भने अदालतले राम्रो नजिर प्रतिपादन गर्न सक्छ। हामी कुनै भविष्यमा गएर कुनै सांसदहरू नै बन्यो भने त्यो सांसद हुँदाखेरि चाहिँ यतातिरको लको राम्रो एस्पेक्टलाई चाहिँ हामीले के गर्न सक्छौँ, त्यहाँ पनि राख्न सक्छौँ। त्यसैले मैले लिगल सिस्टमलाई पनि कन्ट्रिब्युट गर्न सक्छु बाहिर पढेर आएँ भने भन्ने सोचेको हो क्या। त यो सुन्न चाहिँ एकदम बढी आदर्श सुनिन्छ है, तर पनि त्यो पनि त्यो आफ्नो पर्सनालिटी डेभलपमेन्ट त भइहाल्यो होइन, स्वतः हुन्छ फेरि होइन। अनि त्यसबाहेक थप अरू कुराहरू पनि राम्रो हुन्छ क्या।
त्यही त। अनि अब अर्को कुरा है त, मलाई क्विकली एउटा जान्न मन लागेको चाहिँ अब नर्मली अब मान्छेहरूले के भन्छ भने नेपालमा त अपर्च्युनिटी नै छैन, अपर्च्युनिटी नै छैन, there is a mass production of हुन्छ नि तपाईँको अब कुनै पनि एउटा फिल्ड प्रोग्राम अफ स्टडीबाट चाहिँ मास प्रडक्सनहरू निस्किन्छन्, तर त्यसपछि उनीहरूको लागि चाहिँ नेक्स्ट अब जब अपर्च्युनिटी स्पेसली अब खोज्ने सबैले त्यही हो, त्यत्रो लगानी गरेर पढिसकेपछि मेरो लगानी त उठाऊँ, जब गरौँ, अथवा कुनै आफ्नो फिल्डमा एन्टरप्रेनर नै भए पनि अब कुनै बिजनेस व्यवसायहरू चलाएर भए पनि आफ्नो अब कस्ट अफ लिभिङ चाहिँ उठाऊँ भन्ने हुन्छ सबैको। त्यो चाहिँ गर्ने उपाय अलिक नेपालमा अहिलेसम्म छैन, अझै छैन, सबैको लागि पुग्ने जब अझै पनि अभाइलेबल छैन भन्छन् होइन। हुन त त्यो भन्ने म पनि हो एउटा, तर के छ अहिलेको सिचुएसन चाहिँ नेपालमा के छ, हजुरलाई के लाग्छ?
हो, गाह्रो छ नि मलाई त, किनभने मेरो फिल्डको लागि अझै गाह्रो भइरहेको छैन, भएको छैन अझै। अनि त्यही पनि अझै केही जुनियर भाइ बहिनीहरूले ल फर्म खोजिदिनुहोस्, ऊ खोजिदिनुहोस् भनेर म्यास गरिरहेको त मैले सुन्छु होइन। तर मेरो फिल्डका लागि राम्रो स्किल भएको मान्छेहरूले चाहिँ अझै त्यस्तो छटपटाउनु पर्ने आवश्यकता चाहिँ छैन। तर पनि गाह्रो छ नि, अरू फिल्डहरूमा त एकदमै गाह्रो छ। के गर्नु, पास भइसक्यो अनि राम्रो मल्टिनेसनल कम्पनीहरू प्राइभेट इन्टाइटीहरूले नै हो नि त जब क्रिएट गर्ने। प्राइभेट इन्टाइटीहरू नै अलिकति कम कम भएको देशमा त त्यो सम्भवै हुँदो रहेछ क्या। अनि एकैचोटि आफैले बिजनेस आइडिया चाहिँ आफैले जेनेरेट गर्न सक्ने चाहिँ पुस्ता नै जन्मिएको छैन खासमा भन्ने हो भने। किनभने हामीभन्दा हामी पुस्ता, हाम्रो दिमाग नै के छ भने जागिरी दिमाग छ क्या होइन। हामीले चाहिँ के गर्छौँ भने कसैको नियन्त्रणभित्र बसेर चाहिँ काम गर्न पाए हुन्थ्यो, त्यस्तो जागिर पाए हुन्थ्यो भन्ने सोच्छौँ। अनि आफैले सुरुवात गर्नका लागि एकदमै गाह्रो भइरहेको छ, किनभने हाम्रो कोर्स सिलेबसहरू पनि त्यस्तै भयो। सबै कुराहरूले चाहिँ हामीलाई आफैले सेल्फ इन्डिपेन्डेन्ट हुन गाह्रो भयो। अनि जागिर खोज्दाखेरि जागिर भेटिँदैन। जागिर त अब त्यो लोकसेवाहरूमा अनि जताततै हुन्छ नि त्यतातिर। जस्तै मलाई पनि सरकारी वकिलमा दिए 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 भन्थ्यो कि साथीहरूले, अनि यस्तो राम्रो छ, तेरो सबै कुराहरू राम्रो छ। अनि मेरो ल फर्मकोहरूले पनि सरकारीमा देऊ भन्नुहुन्थ्यो सरहरूले। अनि मैले सरकारीमा हुँदैन हुँदैन, सरकारीमा गएर म अहिले जान्न, मलाई पढ्नु छ, मलाई एउटा राम्रो वकिल हुनु छ होइन, राम्रो वकिल हुनु छ भन्ने नै थियो कि मेरो। अनि त्यस कारणले गर्दा मैले सरकारतिर पनि दिइनँ। सरकारीमा पनि एकदमै सीमित कोटा हुने, अनि त्यसमा भिड्नुपर्ने धेरैजना के। अनि नेपालमा बस्ने हो भने फेरि अब अलिकति स्टेबल हुनका लागि फेरि सरकारी नै चाहिने, अनि त्यो भएर गाह्रो भएको हो। नत्र भने के अरू फिल्डमा त एकदमै गाह्रो छ। त्यसमा चाहिँ मैले एकदमै सेटिस्फाइड छु कि, किनभने म आफै कर कार्यालयमा गएँ, कम्पनी रजिस्ट्रार अफिसहरूमा जान्थेँ, अनि त्यहाँको त्यो एउटा त्यो व्यवस्थापन सबै कुराहरू हुन्छ नि, ती कुराहरूले चाहिँ किनभने फाइलहरू यतादेखि उता जाँदाखेरि कति टाइम लगाउँछन्, कसलाई कति दिँदाखेरि छिटो काम हुन्छ, अब के हुन्छ भन्ने कुरा मैले त्यो अलिकति सबै कुरा बुझिसकेर अनि अलि हामी बुझ्ने मान्छेहरूलाई जसले लको प्रोसिजरहरूको बारेमा थाहा छ, केही कुराहरू गर्दाखेरि कर्मचारीहरूसँग कुरा गर्दाखेरि पनि how can you say that भनेर भन्न सक्छौँ होइन। त्यस्तो मान्छेहरूलाई त गाह्रो हम्मे हम्मे हुन्छ भन्ने एउटा ले पर्सनहरूलाई त अब सुरुमा सुरुमा त नेपालको त्यो संयन्त्रले नै, सिस्टमले नै फ्रस्ट्रेट बनाएको छ क्या। होइन, अब सुधारिँदै क्रममा चाहिँ छ होइन, हामी होपफुल हुनुपर्छ। आफ्नो देश भनेको आफ्नो देश नै हो, त्यसैले सुधार हुँदैछ। तर पनि त्यो एज अ ले पर्सनहरूलाई हामीले अलिकति बढी गाइडेन्सहरू नै अलि हामी पनि अलिकति छिटो खोज्छौँ उनीहरूलाई, तर लाग्ने प्रोसिजर चाहिँ लाग्छ नै, तर पनि अलिकति त्यो झमेला चाहिँ हुन्छ नै, भइरहेछ। अब त्यो बिस्तारै चुनाव हुन्छ होला, अब त्यो एक्सपेक्ट गरौँ अब, किनभने जै आफ्नो देश त अब चेन्ज गर्नै सकिँदैन, अब के गर्ने त, त्यो त अब हामीले आफूले बनाउने नै हो।
आफ्नो देश चेन्ज गर्न सकिन्न भनेको कुरामा मलाई च्यास्सै याद आयो कि अब देशमा खासै केही चेन्ज गर्न सकिन्न, अब आफ्नो नागरिकतै बदलेर चेन्ज हानिदिने हो कि भन्ने चाहिँ धेरैजनाको सोचाइ हुँदो रहेछ होइन। स्पेसली अब बाहिर आइसक्यो कि अब 12 सकाएर जुन अब बाहिर विदेश जाने अब अहिले त चलनै छ होइन, त्यो भइसकेको व्यक्तिहरू चाहिँ मैले चाहिँ प्रायः जस्तो चाहिँ अब उनीहरू फर्किने सोचाइले चाहिँ देश छोडेका होइनन् जस्तो लाग्छ कि उनीहरू पलायन नै भएका हुन् जस्तो लाग्छ मलाई चाहिँ होइन।
छैन, मैले अर्को व्यक्ति नै भेटाएको छैन। साँच्चै भन्ने हो भने मैले म फर्किन्छु भनिरहेको छु, अर्को फर्किने व्यक्ति नै भेटिरहेको छैन, त्यस्तो हुँदो रहेछ, के गर्नु।
तर सुरु सुरुमा सबैले भन्छन् दाजु, हजुरले यसो विचार गर्नु, अन्डर ग्राडमा स्पेसली आउने भाइहरू होइन, तपाईँको सुरुको first semester, second semester, third सेमेस्टरसम्म पढ्न मात्रै आयो फर्किने हो भन्छन्। जब जब उनीहरू फोर्थ, फिफ्थ, सिक्स सेमेस्टरतिर पुग्छन् नि कहाँ जान्छ अब त भन्न थाल्छन्। त्यो चाहिँ एउटा चलन नै रहेछ, किनकि म पनि त्यही फेजमा थिएँ, म सँगसँगै आउने लटमा पनि सबै त्यस्तै थिए। अब अहिले मसँग आउने लटकोहरू सबैजना अब केही न केही उपाय लाएर अड्किसकेका छन्, उनीहरू जाने हो भने नि पागल हो भन्न बेर लाउँदैनन् उनीहरू।
बाउलाई क्या भन्छन्
एक्ज्याक्टली, अब त्यही भनिदिन्छन्। त्यही ठिकै छ होइन। अब थोरै अब अर्को चर्चा गर्नु पर्दाखेरि चाहिँ तपाईँको अब नेपालमा बसेका स्टुडेन्टहरूले जो जति पनि अब यदि विदेशको एक्सपोजर लिएर म नेपालमा गएर गर्छु भन्ने सोचाइ राखेकाहरूलाई चाहिँ गर्न सक्ने स्थिति र अवस्था छ त नेपालमा? त्यतिसम्मको पुऱ्याइदिइसकेको छ, त्यति अवस्था हुन्छ नि, वातावरण मिलाइदिइसकेका छन् कि के छ अहिले? अब हजुर रिसेन्टली आउँदाखेरि के देख्नु भएको छ?
आफै सिस्टमले चाहिँ क्रिएट गरेको छैन है, सिस्टमले क्रिएट गरेको छैन, किनभने एउटा कम्पनी दर्ता गर्नुलाई पनि अलिकति एउटा टाइम फ्रेमभित्र नै गर्नुपर्छ होइन। त्यसैले सबै कामका कामहरू चाहिँ अलिकति त्यो सिस्टमले दिएको छैन, तर आफैले म आँटेर जान्छु भन्ने हो भने त, किनभने नेपाल त सबै कुरा नै न्यू छ नि त, टेक्नोलोजी पनि अझ राम्रोसँग भित्रिएको छैन, सबै कन्स्टिट्युसन भर्खर आएको हो होइन, त्यस्ता खालका नयाँ कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्छु भन्ने भने चाहिँ नेपालमा स्कोपै नभएको चाहिँ होइन, तर आफैले आइडिया पनि लिएर जानु पऱ्यो, पैसा पनि लिएर जानु पऱ्यो, अनि आफैले त्यहाँ गएर चाहिँ इम्प्लिमेन्ट गर्छु भन्ने हो भने चाहिँ सम्भवै नभएको होइन, तर गाह्रो छ। किनभने हामी एकदमै बिलो एभरेज मान्छेहरू हुन्छौँ कि, धेरै बिलो एभरेज मान्छेहरू चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ के जागिर नै खोज्छौँ, जागिर नै खोज्दाखेरि चाहिँ जागिर भेटिने अवस्था चाहिँ एकदमै कम छ।
अब हजुर युएस आउने, अब जुन अब ल म चाहिँ अब युएसमा गएर पढेर सकाएर आउँछु भनिसकेपछि एउटा मेन्टालिटी बोकेर युएस छिर्दाखेरि साथसाथमा अब तपाईँको अफकोर्स तपाईँले जुन अघि नैदेखि भन्नुभयो नेपालको र युएसको चाहिँ कमन ल सिस्टमहरू छ होइन, त्यसमा चाहिँ कमन लिगल सिस्टमहरू छ, अनि मैले यहाँ पढ्दाखेरि धेरै मौका पाउँछु सिक्ने र बुझ्ने भन्नुभयो। एक्ज्याक्टली तपाईँले सोचेर आउनुभएको तपाईँको एक्सपेक्टेसनहरू म्याच हुन आएको थियो एजुकेसन सिस्टमलाई लिएर?
एजुकेसन सिस्टममा त्यस्तो समस्या छैन, के मैले आफूले भोगेकै कुरा त्यसभन्दा बढी नै पाएँ भन्छु होइन। किनभने यहाँ आइसके पछाडि मैले यहाँ चाहेको के थियो भने युएसको लिगल सिस्टम कसरी वर्क गर्छ, यहाँका कोर्ट प्रोसिजरहरू के कस्ता छन्, अनि त्यस पछाडिको यहाँको प्रोफेसरहरूसँग कुरा गर्ने, अनि त्यस पछाडि गएर इन्टरनेसनल साथीहरू पुऱ्याउने भन्ने विषयमा चाहिँ म चाहिँ त्यही एक्सपेक्ट नै त्यहीँ गरेको थिएँ। अनि ती कुराहरू चाहिँ जस्तो मेरो साथीहरू, आफ्नो ब्याचमेटहरू पनि, अनि कति फ्रान्सका, जर्मनीका, अनि चाइना, अनि लगायतका देशहरूका थुप्रो छन् होइन। त्यसैले चाहिँ अब त्यो नेटवर्किङ चाहिँ राम्रो हुने, अनि उनीहरूको लिगल सिस्टमको बारेमा पनि आफूले बुझ्न पाइने, अनि आफूले पनि केही एक्सचेन्ज गर्न पाइने। अनि त्यस पछाडि चाहिँ हाम्रो एलएलएम कोर्स फेरि कस्तो छ भने यहाँको जेडी स्टुडेन्टहरूसँग सँगसँगै राखिदिन्छ। अनि जेडी भनेको यहाँको ब्याचलर लेभलको स्टुडेन्टहरूसँग हामीले क्रेडिट आवरमा मात्रै पढ्छौँ, 24 क्रेडिट, 24देखि 32 क्रेडिटको बिचमा पढ्नुपर्छ, 24 क्रेडिट पढ्ने हो। त्यसैले हामीले जेडीको जुनसुकै क्लासमा गएर पढ्न पाउँछौँ। त्यसैले यहीँको लोकल मान्छेहरूसँग, लोकल स्टुडेन्टहरूसँग पनि पढ्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ त्यो, किनभने हामीले त एक्सपोजर नै खोजेको नि त, सबै कुरा सिकाइ त हो, सबै कुरा लर्निङ छ मेरो लागि यहाँ। ती कुराहरू चाहिँ मैले पाएको छु। त्यसबाहेक यहाँको सिस्टम चाहिँ जस्तो कि मलाई त सुरुमा आउने बित्तिकै प्रोफेसरले 7 बजीदेखि क्लास सुरु हुन्छ भनेको अनि 6:45मा आएर अनि आफूले स्लाइड मिलाएर अनि 6:59सम्म रेडी भएर अनि ठ्याक्कै 7मा चाहिँ welcome student भनेर भनेको चाहिँ मलाई त्यो चाहिँ कस्तो नौलो नयाँपन देखिएको क्या होइन। त्यस्तो टाइम फ्रेममा पढाउने होइन। त्यसपछि आफ्नो पनि ठ्याक्कै 8:30 बजीसम्म क्लास हो भने 8:30सम्म त्यहीँ हलमै बस्ने क्या। त्यस्तोहरू देख्दाखेरि चाहिँ त्यो पनि अलिकति नौलो कुरा रहेछ कि, किनभने म त नेपालमा पनि पढेँ अनि बिएलएलबी राम्रै कोर्स हो होइन। त्यस पछाडि पनि हाम्रोमा के हुन्छ भने अब एक घन्टाको क्लास हो भने चाहिँ अलिकति त्यो 7 बजीबाट सुरु हुने हो भने 7:10भन्दा अगाडि, 7:05भन्दा अगाडि नै टिचरहरू अलिकति एकदमै कम मात्रै छिर्छन्, सबै पङ्क्चुअल हुँदैन भन्नु त होइन, अलिक कम छिर्छन्, अलिक छिटो निस्किन्छन् अनि त्यो कोर्स बुकभन्दा अलिकति बाहिरको कुरा पनि गर्छन्। तर यहाँ चाहिँ कमसेकम कोर्स बुक सिलेबस पहिले नै प्रिन्ट गरेर पठाउने, सिलेबस अनुसार त्यो टपिक वाइज चाहिँ अब भोलि यो पढाइ हुँदैछ भनेर पहिले नै त्यसको स्लाइडहरू, त्यसको रिक्वायरमेन्ट्सहरू पहिले नै पठाउने अनि त्यस विषयमा आफूले पढेर गइसके पछाडि बल्ल त्यसमा आफूले छलफल गर्नुपर्ने होइन। आफूले अघिल्लो दिन नै पढेको आधारमा चाहिँ त्यहाँ गएर सुरुमा क्विज भन्नेहरू हुने अनि त्यसमा क्वेसनहरू सोध्ने, त्यो देख्दा चाहिँ यो अलिकति इन्भाइरोमेन्ट चाहिँ कम्प्लिटली डिफ्रेन्ट हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेको कुरा हो।
एउटा कुरा चाहिँ म आफूले पनि मास्टर्स गर्दाखेरि फिल गरेको चाहिँ, किनकि मैले अन्डर ग्राड पनि यहीँ गरेँ अनि मैले मास्टर्स पनि यहीँ गरेँ, मैले फिल गरेको चाहिँ के थियो भने यहाँ चाहिँ तपाईँको ब्याचलर्सको लागि चाहिँ 60-40, 60-40को रेटमा, अनि मास्टर्सको पनि 60-40, तर थोरै फरक। ब्याचलरलाई चाहिँ 60% प्रोफेसरले तपाईँलाई गाइड गरेर हुन्छ, उनीहरूले तपाईँलाई बुझाउनु खोजिरहेको हुन्छ भने 40% तपाईँको आफ्नो एफर्ट लागिरहेको हुन्छ। तर मास्टर्समा चाहिँ एक्ज्याक्टली अपोजिट, तपाईँ 60% चाहिँ स्टुडेन्टको भरमा हुन्छ होइन, अनि 40% चाहिँ उनीहरूले जस्ट टपिकलाई गाइडलाइन्सले आउट अफ ट्र्याक नजानको लागि चाहिँ उनीहरूले गर्छन्, 60% आफ्नो हातमा हुन्छ, आफूले रिसर्च गरेर क्वेसन गएर उनीहरूलाई गर्ने हो, डिस्कसन गर्ने हो भने त्यहाँबाट हामीले धेरै सिक्छौँ जस्तो चाहिँ मैले आफैले पनि फिल गरेको थिएँ कि मास्टर्स पढ्दाखेरि। अनि हामीहरूको त म अब कम्प्युटर साइन्स भयो, त्यो हाम्रो चाहिँ प्रोजेक्ट बेस धेरै हुन्थ्यो, अनि प्रोजेक्टमा अब कति कति कुराहरू नमिलेको मिलेको कुराहरू गएर हामीले डिस्कसन गर्ने हुन्थ्यो। हजुरहरूको पनि अब सिनारियो क्वेसनहरू आउँछ होला नि त क्विजमा होइन, सिनारियो बेस क्वेसनहरू, त्यसमा डिस्कसन टपिक चल्छ होला फेरि।
जस्तो कि मैले तपाईँलाई सामान्य इक्जाम्पल दिउँ होइन, उहाँ र यहाँको पढाइमा मैले के डिफ्रेन्स फिल गरेँ भने जस्तै नेपालमा पढ्दाखेरि हामीले अघिदेखि कुरा गरेको जस्तै रेपको इस्यु भयो भने हामीले त अब पढ्ने भने के हुन्छ, what is rape भन्ने पढ्छौँ नि त, what is rape पढ्छौँ, रेप भनेको यस्तो यस्तो हो भनेर, अनि त्यस पछाडिका त्यो डेफिनेसनहरू पढ्छौँ, त्यसका एलिमेन्ट्स अफ रेप क्राइम भनेर, अनि एक्टस रियस, मेन्स रिया भन्ने टाइपको कुराहरू हाम्रा त्यो आफ्नै खालको टर्मिनोलोजी हुन्, त्यस्ता खालको कुराहरूले त्यो एउटा फिलोसफी पढ्छौँ। यहाँ चाहिँ के हुँदो रहेछ भने कम्प्लिटली डिफ्रेन्स के विषयमा भने रेपको केसहरू पहिले नै हामीलाई पठाइदिएको हुन्छ, अनि त्यो केस भनेको सुप्रिम कोर्टका नजिरहरू क्या हामीलाई पठाइदिएको हुन्छ। त्यो नजिर चाहिँ सुरुमा प्रोफेसरले त्यहाँ गएर चाहिँ नजिरको बारेमा सुरुमा केस चाहिँ लेख्छ अनि केसको बारेमा डिस्कस हुन्छ। त्यो केसमा एप्लाइड भएको फिलोसफी मेन्स रिया, एक्टस रियस कसरी त्यहाँ प्रयोग भएको छ अनि त्यसलाई चाहिँ केसले चाहिँ के फाइनलाइज गर्यो त, भर्डिक्ट के आयो त भन्ने विषय पढिसके पछाडि बल्ल हामी फिलोसफी आउँदो रहेछौँ, केसबाट फिलोसफी आउँछौँ, केस बेस पढाइ हुँदो रहेछ। अनि नेपालमा के हुन्छ, फिलोसफी पछाडि केस हुन्छ, सुरुमा हामी फिलोसफी पढ्छौँ अनि त्यसलाई चाहिँ यो फिलोसफीसँग रेलिभेन्ट गर्ने चाहिँ नेपालमा यो केसहरू चाहिँ प्रतिपादन भएको छ भनेर पढ्छौँ। त्यसैले यो कम्प्लिटली डिफ्रेन्ट भनेको ठ्याक्कै उल्टो, उताको र यताको हाम्रो पढाइमा डिफ्रेन्ट हुँदो रहेछ। अनि त्यस पछाडि हाम्रो नेपालमा चाहिँ पहिले नै सबै कुरा पठाइदिएर अनि त्यस विषयमा सुरुमा स्टुडेन्टहरूलाई सोध्ने चाहिँ गर्दैन, तर यहाँ चाहिँ क्विज भन्ने अनि त्यसको मार्क्स नै जोडिने कि होइन। अब त्यसको त्यो पोइन्ट्स अनुसार मार्क्स नै जोडिने भए पछाडि त विद्यार्थीले त मेरो फाइनल ग्रेड नै यही हो भनिसके पछाडि त पहिले नै पढ्नु पऱ्यो नि। अब हाम्रो बिचमा कस्तो छ भने एकै दिन 11-12वटासम्म केस पढ्नुपर्ने एउटा सब्जेक्टको कुनै कुनैमा होइन। अनि त्यो भएर त बेलुका आएर त धुरुन्धार लाएर पढ्नु पऱ्यो, किन त आफ्नो ग्रेड कम आउँछ, भोलि गएर त्यहीँ क्विज आउने हो।
हो।
अनि त्यस पछाडि अर्को चाहिँ बिचमा कोल्ड कल भनेर चाहिँ बिचमा उठाइदिएर प्रोफेसरले सोध्यो भने पनि अर्को गाह्रो हुने भयो, किनभने इम्प्रेसन हुने भयो, किन प्रोफेसरको हातमा सबै मार्क्स हुँदो रहेछ।
हो।
अनि त्यो भएपछि त आफू पहिले नै प्रिपेयर भएर जाँदाखेरि नेपालमा हामीले इक्जामको लागि प्रिपेरेसन गरेर पढिरहेको बानी यहाँ आइसके पछाडि प्रत्येक दिन पढ्दा चाहिँ डिफ्रेन्ट लाग्दो रहेछ क्या।
एक्ज्याक्टली। त्यो चाहिँ एक्ज्याक्टली हो, एक्ज्याक्टली। मलाई पनि त्यो एउटा काइन्ड अफ सक नै भएको चाहिँ कस्तो नि, पिन ड्रप साइलेन्ट हुन्छ क्या क्लास चाहिँ तपाईँको।
अनि हामी त अब त्यहाँ त्यो बाँसको झ्याङमा साह्रो कराएको जस्तो हुन्छ नेपालमा त होइन, ए गाई र गुई हुन्छ। इभन त ब्याचलर पढ्ने भयो नि, मास्टर्स पढ्ने भयो भने त्यो एउटा हुन्छ, किनकि हामीले चाहिँ एकअर्कालाई एकदम नजिकले चिनिसकेको हुन्छौँ, साथी बनाइसकेका हुन्छौँ, बन्डिङ भइसकेको हुन्छ कि, अनि हल्ला हल्ला ज्यादा हुन्छ। यहाँ चाहिँ अब चिने पनि क्लासभित्र हाई हेलो सक्यो, त्यहाँभन्दा बेसी बोल्दा पनि बोल्दैन कोही पनि, हो कि नै?
त्यही त, चिनिसके पछाडि होइन क्वेसन पेपर एउटै आउँदो रहेछ कि, जस्तो कि एउटा फेसमा मलाई अचम्म लागेको कुरा होइन। अनि एउटा 10 तारिकदेखि चाहिँ 15 तारिकको बिचमा इक्जाम छ, आफैले सेल्फ सेड्युल इक्जाम गर्नुपर्ने। त्यो भइसके पछाडि आफैले अगाडिको साथीले सेल्फ सेड्युल गरेर इक्जाम दिइसक्यो भने पछाडि आउने साथीलाई पनि त्यही क्वेसन पेपर आउँदो रहेछ कि होइन। अब म त्यहाँ कस्तो झुकिएको भने मेरो एकजना पाकिस्तानी साथीहरू थिए, अनि पाकिस्तानी साथीहरूले अनि पहिले नै सेल्फ सेड्युल इक्जाम दिएका, अनि त्यो चाहिँ उनीहरूलाई मैले क्वेसन पेपर सोध्दै सोधिनँ कि क्वेसनहरू के हो सोध्दै सोधिनँ, किनभने मलाई त नयाँ आउला भन्नुभयो नि त मलाई होइन। अन्तिममा त क्वेसन त एउटै आउँदो रहेछ है।
ए।
तर पनि त्यो मान्छेलाई एउटै आए पनि कस्तो भन्दा मान्छेको त्यो एबिलिटी टेस्ट गर्ने खालको टाइपको क्वेसनहरू आइसके पछाडि, सजेसन माग्ने टाइपको क्वेसनहरू आइसके पछाडि त्यो क्वेसन थाहा भएर पनि आन्सर डिफ्रेन्ट नै हुन्छ कि सबैको।
त्यो अनि अर्को भनेको चाहिँ लाइक हामीले त्यो गरेर एन्सर लिएर आएर त मेरो आफ्नो ऊ त होइन भन्ने हुन्छ क्या, मेरो क्यापेबिलिटी त्यो होइन भन्ने हुन्छ। अनि यहाँ चाहिँ त्यो हिसाबको सक्षम चाहिँ भइसकेका छन् कि मान्छेहरू, त्यो वेबाट सोच्छन् क्या यिनीहरूले, मैले देखेको चाहिँ।
हो, त्यही त, यहाँको मान्छेहरूले क्वेसन के थियो भनेर इगरली सोच्दै सोध्दैनन् क्या।
अनि अर्को चाहिँ हजुर। हो, डेफिनेट।
भोलि इक्जाम हो भनेर आज बेलुका रातभरि बसेर पढ्ने भन्ने यहाँ टाइपको सोच्दै सोच्दैनन् जस्तो लाग्छ कि।
हजुर।
अनि किनभने यहाँ क्वेसन पनि त्यही नै आउँछ भन्ने छैन, त्यो मान्छेलाई त्यो सोच्ने क्यापासिटीको बारेमा आउँदो रहेछ, क्रिएटिभ कति मान्छे कति क्रिएटिभ छ भन्ने क्वेसनहरू आउँदो रहेछ। अनि त्यो भइसके पछाडि मान्छेले त्यो धेरै दिमाग घुमाउनै पर्दैन, क्लासमा गइरहेछ, पढिरहेछ, रेगुलरली पढिरहेछ भने उसले केही न केही आन्सर लेख्न सक्छ।
एक्ज्याक्टली। अनि अर्को एउटा राम्रो पक्ष चाहिँ मैले के देखेको छु भने यहाँको एजुकेसन सिस्टममा चाहिँ अब हजुरको जस्तै अब हाम्रो नेपालमा त चोरचार गरेर जसरी हुन्छ भरम भन्ने हुन्छ भने यहाँ चाहिँ तपाईँको आएन भने आएन, सक्यो त, अब बरु नेक्स्ट टाइम पढौँला, यसलाई आफ्नो गल्ती सुधारौँला भन्ने हुन्छ, गर्छन्। अब जति आएन जुरुक्क उठ्छन्, हिँडिदिन्छन् क्या। हामी चाहिँ अब नेपालमा ढुकेर बस्छौँ त्यो घन्टी नलाग्दासम्म, कतै न कतैबाट एन्सर फुत्किन्छ।
अगाडिकोले केही भनिदिइहाल्छ कि होइन, अन्तिममा निस्किने बेलामा पनि यसो चिमटेर केही भनिहाल्छ कि भनेर फर्कियो।
त्यही एक्ज्याक्टली, त्यो मलाई एकदम मन परेको हो क्या। अनि अर्को एउटा मैले चाहिँ धेरैजना, म अहिले जब पनि गर्छु होइन, मैले यहाँ चाहिँ धेरैजनाकोबाट सुन्छु क्या, अब क्लासमा तिमीहरू किन बोल्दैनौ भनेर मैले मेरो यहाँको साथीहरूलाई सोध्थेँ कि, किनकि उनीहरू पनि पढेको। अनि मैले सोद्धाखेरि चाहिँ उनीहरूले के भने, क्लासमा हामी किन बोल्ने, प्रोफेसरलाई हामीले पैसा तिरेको छ, उसको काम उसले पढाउँछ त, उसको सुन्ने हो, अनि हामीले घर गएर हेरिसकेपछि चाहिँ आएर बरु उसलाई क्वेसन सोध्ने हो भन्ने क्या तिनीहरू। त्यो यसो सोचेँ मैले, ए त्यही भएर पो यिनीहरू चुपचाप बस्दा रहेछन् क्लासमा। अब सोचे खान् कि सुने खान् चाहिँ थाहा छैन, तर पिन ड्रप साइलेन्ट हुने कारण चाहिँ त्यो रहेछ जस्तो लाग्यो क्या मलाई पनि, which is technically right पनि, किनकि अफकोर्स पैसा तिरेको त्यत्रो फेरि आफै हल्ला गरेर बस्यो भने त उसले चाहिँ कति बेला पढाउँछ होइन, किनकि उसको त काम हो नि त पढाउने भन्ने चाहिँ मलाई नि राम्रो लाग्यो क्या त्यो चाहिँ। सही हो। यहाँको साथसाथमा अब कल्चरल डिफ्रेन्स चाहिँ कस्तो लाग्यो त हजुरलाई?
कल्चरल डिफ्रेन्स त धेरै छ होइन, हाम्रो त्यो सोचाइको त्यो डिफ्रेन्स के होइन, जस्तै कल्चरले, जस्तै कि म यहाँको धेरै राम्रो गरेँ भने पनि यहाँको म जज बन्न चाहिँ इलिजिबल हुँदैन कि जस्तो लाग्छ कि, किनभने म जुन तरिकाबाट नर्चर हुँदै हुँदै आएँ अनि जुन तरिकाबाट मैले सोच्ने मेरो थिङ्किङ स्टाइल छ नि, त्यो स्टाइल र यहाँको मान्छेको नर्चरिङ स्टाइल अनि उनीहरूको लाइफ स्टाइलले चाहिँ धेरै प्रभाव पार्छ। कुनै चिजहरू नेपालमा त्यो इलिगल भएको यहाँ चाहिँ लिगल हुन्छ, यहाँ लिगल भएको वहाँ इलिगल हुन्छ। त्यो भइसके पछाडि त्यो कल्चरल डिफ्रेन्सले पनि मलाई फरक पारेको, कल्चरल डिफ्रेन्सले मलाई धेरै फरक पारिरहेको छ। किनभने मैले गएर अब त्यो किनभने हामी त त्यो हिन्दू संस्कारमा हुर्किएको, सुरुमा आउने बित्तिकै मेरो एकजना चिनेको दिदी हुनुहुन्थ्यो, अनि दिदी र एकजना दाइ हुनुहुन्थ्यो, उहाँहरूले त्यो कफी खुवाउनु लिएर जानुभयो। कफी खुवाउनु लिएर गएर म सोफामा बसिरहेको, सोफामा बस्दाखेरि अनि बसेँ बसेँ एकैछिनमा दिदीले जिस्काएको हुन, तिमी कुन सोफामा बसिरहेको छ थाहा छ तिमीलाई भन्नुभयो। अनि मैले यसो हेरेको त अनि त्यो गाईको छालाले बनेको रहेछ नि, अनि त्यो पनि त्यो फेदर्स पनि त्यहीँ रहेछ क्या। अनि त्यो देख्दा चाहिँ ओ my God भने जस्तो भयो, म जुर्को उठेँ। अनि त्यो चाहिँ भने किनभने त्यो मलाई त्यो कल्चरली त्यो भएको, तर यहाँको त त्यो सिम्पल कुरा हो नि त, बिफ नपाइने ठाउँै छैन, अनि प्रत्येक ठाउँमा छ, जे चिज पनि बिफको बनिरहेछ। अनि त्यो भएर अझै त मैले खाँदिनँ भने त अनि मलाई त त्यो युनिभर्सिटीहरूमा जुन खानाहरू राखिदिएको हुन्छ नि त सबैलाई, अनि त्यो पिज्जाहरू राखिदिएको हुन्छ, मैले त्यो टच पनि गर्दिनँ, सबै बिफ छ भन्ने मलाई थाहा छ कि। त्यस्ता कुराहरूले चाहिँ एकदमै डिफ्रेन्स हुँदो रहेछ क्या आफूलाई होइन, त्यो त थाहा हुँदैन नि होइन।
त्यस्ता कुराहरू। अनि यहाँको जस्तो कि अरू विषयहरू जस्तो कि हाम्रो नेपालमा हुन्थ्यो भने के आउँदैछ, कुन पर्व आउँदैछ, के आउँदैछ पहिल्यैदेखि नै थाहा हुने, त्यही अनुसारको छुट्टी हुने होइन। अब यहाँ अब दसैँ होस् कि तिहार होस् कि अब त्यसै दिन कलेज पऱ्यो भने कलेज पढ्न जानुपर्छ। अब त्यस्ता कुराहरूले चाहिँ त्यो डिफ्रेन्स चाहिँ कल्चरली चाहिँ भास्ट डिफ्रेन्स के, त्यो भएर त्यो त्यस्ता कुराहरूमा चाहिँ आफ्नोपन चाहिँ पाउन चाहिँ अलिकति गाह्रो हुँदो रहेछ यहाँ आइसकेपछि।
जे कुरा नि सिस्टमेटिकली चलेछ भन्ने जस्तो चाहिँ मैले फिल गर्छु कि यहाँको चाहिँ होइन। अब एक्ज्याक्टली
सिस्टम, कम्प्लिट सिस्टम, जस्तो कि कम्तीमा होलिडेहरू भ्याकेसनहरू कति हुन्छ भन्ने त सिस्टममा छ नि। हाम्रो त अघिल्लो दिन मन्त्री परिषदले निर्णय गरेर भोलि बिदा दिन्छ।
यहाँ चाहिँ तपाईँको 14वटा फेडरल होलिडे, पब्लिक फेडरल चाहिँ नि ऊबाट चाहिँ आएको 14वटा जस्तो लाग्छ मलाई, जहाँसम्म याद छ।
हो
अनि फेरि अर्को यहाँको एउटा अचम्म चाहिँ मलाई के लाग्छ यत्रो समय बसेर पनि भने हरेक होलिडेहरू चाहिँ त्यो कि त मन्डे पर्छ कि त फ्राइडे पर्छ।
हो
अनि मैले यो चाहिँ कसरी पर्छ भनेर बुझ्दाखेरि चाहिँ उनीहरूलाई त्यो दिनसँग मतलब रहेनछ कि। अब जम्मा दिनसँग मतलब हुने भनेको जम्मा दुईवटा कि तिनवटा रहेछ होइन। लाइक प्रेसिडेन्ट डे भन्ने चाहिँ एक्ज्याक्टली त्यो डेमा हुनु पऱ्यो। अरू अरू भनेको नर्मल्ली अरू अरू कुराहरू चाहिँ डजन्ट म्याटर, कि त फ्राइडे कि त मन्डे, किनकि त्यो भयो भने फ्राइडे स्याटरडे सन्डे मन्डे छुट्टी हुने भयो कि उनीहरूलाई लङ भ्याकेसन भयो, लङ विकेन्ड भयो भने त्यसरी दिँदा रहेछन्।
हो
अनि नेपालमा त भालै भएन, 9 दिन 10 दिन त चलिदिइहाल्छ होइन। त्यसले गर्दाखेरि त धेरै कुराहरूमा ह्याम्पर भइरहेको हुन्छ। जस्तै स्टुडेन्टहरूले राम्रोसँग आफ्नो अब तपाईँको पढाइ नै सकाउन भ्याइरहेको हुँदैन, टपिकहरू कभर भइरहेको हुँदैन, अब फास्ट ट्र्याकमा दौडाइदिनु पर्छ। अनि अब क्वेसन त फेरि नेपालमा त प्रोफेसरले टिचरले बनाउने होइन नि त, प्याप्सनले निकाल्छ, एउटा बोर्डले निकाल्छ। यहाँ त टिचर प्रोफेसर आफैले निकाल्ने भएको भएर उसले कति कभर गरेको छु त्यही अनुसारको मात्रै निकालिदिन्छ नि त। त्यो भयो भने नि तपाईँको एजुकेसन सिस्टम पनि कस्तो राम्रो सिस्टमेटिक वेमा गएको छ क्या।
हो नि। त्यही त, प्रोफेसरहरूले कोही जस्तो नेपालमा हुन्थ्यो भने फेरि आफ्नै दलसँग सम्बन्धित टिचरहरू हुन्थे उनीहरूले। अनि त्यो युनिभर्सिटी लाइनमा तपाईँ छिर्नु भएन होइन, युनिभर्सिटी लाइनमा छिरिसके पछाडि चाहिँ प्राध्यापक सङ्घहरू भन्ने पनि हुन्छन् होइन, त्यसभित्रका भातृ सङ्गठनहरू पनि हुन्छन्। मैले नेपाल ल क्याम्पस सानोतिनो भए पनि स्टुडेन्ट पोलिटिक्स गरेँ मैले होइन। त्यस पछाडि आफ्नो पार्टीका फलाना पार्टीका भन्ने हुँदो रहेछन्। त्यो भइसकेपछि नेपालमा चाहिँ प्रोफेसरलाई सबै अधिकार दिने हो भने फेरि फेभरेटिजम बढी हुन्छ कि भन्ने पनि डर छ क्या फेरि। यहाँ चाहिँ अब प्रोफेसरले आफैले सिलेबससम्म आफै बनाउँदो रहेछन् कुनै कुनैमा होइन।
हो
अब त्यो त अब कति धेरै अधिकार रहेछ नि त यहाँ। अनि प्रोफेसरले तेरो र मेरो भन्ने ऊ नै भएन। त्यो भइसके पछाडि नेपालमा चाहिँ अलिकति त्यसले चाहिँ फेभरेटिजम बढ्छ कि भनेर हो। अनि त्यो भएर त्यो बोर्डले क्वेसन पेपर नकाट्ने भने नेपालमा चाहिँ प्रोफेसरहरूले डुबाउँछन् जस्तो लाग्छ मलाई आफूलाई। तर प्रोफेसर भएको एउटा इथिक्समा बसेकै पोस्ट हो, त्यसैले त्यति धेरै शङ्का त नगरौँ। त्यो पनि अलिकति कसैलाई फेभर गरेर अलिकति बढी मार्क्स, अलिकति कम फेभर गरेर अलिकति कम मार्क्स भयो भने त्यसले त फेरि डुबाउँछ।
हो,
अनि जस्तो कि मेरो इन्टरनेसनल ट्रेड लमा एउटा त्यो प्रोफेसरले त्यो क्वेसन पेपर नै कस्तो भनिरहेको थियो भने, एउटा असाइनमेन्ट के भनिरहेको थियो भने, रिसेन्टली अहिले आएको नयाँ जर्नलहरूमा इन्टरनेसनल ट्रेड रिलेटेड ल रिलेटेड चाहिँ जर्नलहरूको त्यो आर्टिकललाई चाहिँ समराइज गर्नु, जर्नलको आर्टिकलहरूलाई समराइज गर्नु भन्ने चाहिँ असाइनमेन्ट दिएका थिए 10 मार्क्सको होइन। अब रिसेन्टली भनेको विदिन अ मन्थमा आएका, अनि त्यस पछाडि तिनी सबै कुनै हार्वर्ड ल जर्नल भेटिन्छ कि हो जर्नल भेटिन्छ कि भन्दै रिसर्च गर्नुपर्ने, अनि त्यसलाई समराइज गर्नुपर्ने हामीले आर्टिकलहरूलाई। त्यस्तो टाइपको क्वेसनहरू उनीहरूले आफैले क्रिएट गर्छन्, आफैले नै सिलेबस बनाउँछन्। त्यो चाहिँ नेपालमा छैन। नेपालमा चाहिँ एउटा सिलेबस प्रिस्क्राइब सिलेबस छ, टियुले दिन्छ, पियुले दिन्छ, अनि त्यो सिलेबस अनुसार चाहिँ प्रोफेसरहरू हिँड्छन्। त्यसबाहेक दायाँ बायाँ केही गर्नु पाइएन। त्यसैले पनि त्यो अलिक डिफ्रेन्स चाहिँ त्यो कुराहरूमा डिफ्रेन्स छ आफूले फिल गरेको कुरा।
त्यही त, त्यही त। अनि अब म अर्को अर्को एउटा प्रश्न सोधिहाल्न मलाई होइन, यो फ्रिडम अफ स्पिचको कुरालाई लिएर नेपालमा अब धेरै कुराहरू त अफकोर्स फेरि आज छ भोलि छैन जस्तो छ होइन, हरेक कुराहरू के हो के हो। अब फ्रिडम अफ स्पिच भन्ने छ, तर तैँले यो बोल्न पाउनुहोस् त्यो बोल्न पाउनुहोस् भन्ने अलिक बेसी छ नि त नेपालमा फेरि। जुन चाहिँ यहाँको र त्यहाँको अब भन्न त यहाँ पनि फ्रिडम अफ स्पिच हो, तर यहाँको चाहिँ अब मैले भनेको कुराले कसैलाई अब नर्मली भर्बली त खासै मतलब गर्दैन यहाँ चाहिँ होइन। तपाईँ आफ्नो राइट फलो गर्दाखेरि अरू कसैको अरूको राइट चाहिँ तपाईँले भायोलेट गर्न मिलेन भन्ने चाहिँ एउटा तिनीहरूको एउटा चाहिँ त्यो चाहिँ छ। नेपालमा चाहिँ अब मैले बोल्न पाउने अधिकार हो भनेर बोल्दाखेरि पनि तैँले यो चाहिँ बोल्न नहुने थियो भन्ने खालको छ क्या। त्यो कुरालाई लिएर चाहिँ के के लाग्छ हजुरलाई? अब आफू हजुर आफै अब लको स्टुडेन्ट भइसकेपछि के भन्नुहुन्छ हजुर चाहिँ?
नेपालमा प्रेस फ्रिडम अनि त्यसपछि फ्रिडम अफ स्पिचको कुरा चाहिँ कन्स्टिट्युसनले नै ग्यारेन्टी गरेको विषय हो। तर पनि अहिलेको सोसियल मिडियाको एकदमै धेरै त्यो अहिले धेरै सबैको हातमा पुगिसके पछाडि चाहिँ सोसियल मिडियामा जे पनि लेखिदिने भयो भनेर चाहिँ केही कन्ट्रोल गर्नका लागि चाहिँ बिलहरू ल्याउन कोसिस गर्दैछ सरकारले। बिल आइसकेको छ, अब त्यो छलफलको क्रममा छन्, कुनै त्यो भएर गाह्रो भएको हो। नत्र पनि फ्रिडम अफ एक्सप्रेस नेपालमा हुँदै नभएको भन्ने होइन, बोल्न चाहिने सबैले पाएका छन्, राम्रोसँगै बोल्छन् बोल्नलाई। तर पनि सरकारले आफूले टार्गेट गरेर कुनै विषयवस्तुहरूमा कोही व्यक्तिहरूलाई पक्राउ गर्ने चाहिँ भइरहेको छ। अब यो त अब के भन्ने, अब त्यसमा अब नत्र बोल्नै नपाउने भन्ने त होइन पनि, तर पनि सरकारले कहिलेकाहीँ अब यस्ता विषयहरू चाहिँ आउँछन्, त्यस विषयमा छलफल हुन्छन्। त्यसरी नै त्यो लिगल सिस्टमको डेभलपमेन्ट नै, कन्स्टिट्युसनको डेभलपमेन्ट, लिगल सिस्टमको डेभलपमेन्ट एउटा कानुन बनाएर मात्रै हुँदैन कि पछि त्यसको प्र्याक्टिसमा भइरहे पछाडि त्यस रिलेटेड केसहरू आइरहन्छन्, ती केसहरूको इम्प्लिमेन्टेसनमा, त्यसको इन्टरप्रिटेसनमा कोर्टहरूले कसरी व्याख्या गर्छन्, त्यस्ता विषयवस्तुहरूले चाहिँ बल्ल त्यो ललाई डेभलप गर्ने हो, बल्ल सभ्यता विकास गर्ने हो। यहाँ चाहिँ पहिलेदेखि नै होइन, यहाँ चाहिँ किनभने 1800 एराउन्डदेखि नै 1800को त्यो यहाँको त्यो ब्रिटेनबाट आफू इन्डिपेन्डेन्ट भइसके पछाडि नै त्यस पछाडिकोबाट सुप्रिम कोर्टहरू बने, त्यस पछाडि यहाँको कन्स्टिट्युसन नै संसारकै सबैभन्दा पहिलो कन्स्टिट्युसन भयो होइन। अनि त्यस्ता कुराहरूले सर्टेस्ट कन्स्टिट्युसन भयो। अनि त्यो लले गाइड गर्दै गर्दै आएर एउटा शताब्दी सेन्चुरी नै सकिसके पछाडि त अनि देश सभ्य भइरहेछ। तर नेपालमा चाहिँ हाम्रो कोडिफाइड ल चाहिँ ढिलो ढिलो बनिसकेको अवस्थामा कन्स्टिट्युसनको पनि डेभलपमेन्ट, अनि यहाँ फेरि हाम्रो फेरि के छ भने पटक पटक हामीले के गर्दैछौँ भने कन्स्टिट्युसन पनि नयाँ नयाँ बनाउँदैछौँ। अनि हाम्रो लहरू पनि अलिकति पहिलेका हाम्रो धर्मशास्त्रसँग अलिकति बढी अलाइनमेन्ट भएका लहरू थिए, त्यसले अहिलेको त्यो मोडर्न टेक्नोलोजीमा अहिलेको हाम्रो त्यो विकासमा क्या हामी कसरी विकास हुँदै हुँदै आयौँ, अहिलेको पुस्ता कसरी विकास हुँदै हुँदै आयो, अनि विदेशबाट इन्फ्लुएन्स भइरहेछ हाम्रो सबै कुराहरू, किनभने हामीले विदेशमा सबै कुराहरू देखिरहेछौँ अनि फर्केर गएर त्यस्तै खोजिरहेछौँ कि झ्यापै। त्यो कुरा चाहिँ उहाँको त्यो लिगल सिस्टमले नै त्यो क्याचअप गर्न सकिरहेको छैन, सबै कुराहरू मिलिरहेको छैन। अनि ती कुराहरूले चाहिँ गर्दा चाहिँ एकदमै गाह्रो भइरहेको भएर हो। नत्र पनि फ्रिडम अफ स्पिचको कन्टेक्स्टमा चाहिँ नेपालको कन्स्टिट्युसन पनि ग्यारेन्टी गरेको छ, त्यसैले रोक्ने भन्ने चाहिँ छैन। तर सरकारले कुनै कुनै बेलामा आफ्नो पराई चाहिँ त्यो फेभरेटिजम भनौँ कि अब अलिकति त्यो के भन्छ प्रतिशोध साध्ने चाहिँ भइरहेको छ। किनभने टिकटकहरूमा कसैले केही बोल्यो भने, युट्युबहरूमा केही बोल्दाखेरि अस्ति भर्खर दिलभूषण पाठकलाई पनि भएको थियो होइन। अब त्यसको बेस खोज्नु चाहिँ फेरि नराम्रो पनि होइन क्या फेरि, किनभने हामीले चाहिँ समाचारको स्रोतहरू नखोजिकन होइन अलिकति बहकिएर बोल्ने पनि गर्छौँ कि हामी धेरै गर्छौँ त्यस्तो। अनि त्यसैले त्यस्ता कुराहरूमा बेसिस खोज्नु चाहिँ ठिकै हो, त्यसबाहेक प्रतिशोध साधेर गरेका केही समाचारहरू भेटिन्छन्, त्यसमा चाहिँ समस्या हो। नत्र पनि बोल्नै नपाइने भन्ने चाहिँ छैन। नेपालीले त राम्रोसँग खुल्लम खुल्ला बोलिरहेछन् है, त्यसमा चाहिँ मलाई बोल्नै नपाउने जस्तो चाहिँ लाग्दैन है, मेरो आफ्नो पर्सपेक्टिभ हो।
चाहिने नचाहिने बोलिरहेछन्। हस्, ठिक छ, त्यो पनि एउटा कुरा। तर कहिलेकाहीँ अब एक्ज्याक्टली त्यही काखा र पाखा चाहिँ मैले पनि देखिरहेको हुन्छ। एक्ज्याक्टली त्यसलाई चाहिँ समात्यो, त्यसलाई चाहिँ किन नसमात्यो भन्नु पनि नमिल्ने, तर हुन्छ नि भित्रभित्र चाहिँ त्यो हुँदो रहेछ। त्यही कुरा दुइटाले गरिरहेका छन् होइन, एउटाले समात्यो अर्कोलाई किन नसमात्यो, किनकि त्यो फेरि एउटा चाहिँ अर्को देखेको भने अलिकति फेमस छ भने त्यसलाई चाहिँ सुरुमै टार्गेट गरिहाल्ने एउटा चाहिँ, किनकि अब त्यसको इन्फ्लुएन्स धेरै हुन्छ, त्यसको फलोवर धेरै छ भन्नेवाला सायद मेन्टालिटी त्यो होला, किनकि उसको चाहिँ अब धेरै कभरेज हुन्छ होइन, उसलाई पक्रियो भने मेरो ज्वरो समात्यो हामीले भन्ने हो कि जस्तो नि लाग्यो होइन।
हो, हुन्छ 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 त्यो हुन्छ। अँ
ठिक छ, आफ्नै हिसाबले चलेको छ नेपाल होइन, नेपालको कानुन दैव जानुन् भन्ने त पहिलेदेखि नै उखान हो।
अँ
अब बिस्तारै बिस्तारै सबैले जान्छन् कि। अनि नेपालभन्दा नेपालीहरू धेरै डेभलप्ड र एडभान्स्ड भइसक्या हो जस्तो चाहिँ देखिन्छ।
अँ
त्यही हजुरले भने जस्तै अब प्रिटी मच एक घर एक विदेश छ, उसले अब विदेश आइसकेपछि आफ्नो परिवारलाई एकचोटि लिएर आएर देखाएर घुमाएर पठाउँछ, आफू जान्छ, आफूले पनि त्यो अनुसारको खोज्छ, परिवारले पनि त्यो अनुसारको खोज्न थाल्छन्।
छ। त्यो भएपछि फ्रस्ट्रेसन बढी छ क्या।
एक्ज्याक्टली। अनि युवाहरूमा फ्रस्ट्रेसन चाहिँ ज्यादा छ, त्यो त हो। तर होपफुल्ली होइन, होपफुल त सधैँ हुनुपर्छ, एक्सपेक्टेसन राख्न नि पाइयो। तर तपाईँको अब देश त देशै हो नि, देश फेरि विदेश भइदियो भने त लफडा हुन्छ होइन, होइन, त्यही भएर देश देशै हो।
त्यो त अब मेरो पुस्ता पछाडिको देश, म यहाँ बस्छु भने मेरो पुस्ता पछाडिको सिटिजन चाहिँ बल्ल फर्स्ट सिटिजन हुन्छ होइन। अब हामी त जहिले पनि यहाँ सेकेन्ड क्लास सिटिजन जस्तो भएर बस्नुपर्छ यहीँ बस्ने हो भने।
हो,
त्यो चाहिँ अलिकति पेन हो क्या बाहिर बस्नेहरूलाई।
अनि त्यो कारणले गर्दा देश भनेको देश हो भन्ने लाग्छ मलाई अहिलेलाई चाहिँ। के हुन्छ थाहा छैन मलाई त्यो अलिकति समय पछाडि। अहिले मलाई नेपाल फर्किने मेरो चाहना भएर पनि होला, अलिक बढी देशप्रेम झल्किन्छ कि, अलिक बढी आदर्श झल्किन्छ अहिले तत्काललाई।
ए, सुरु सुरुमा झल्किन्छ, यो नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तै। ठिकै छ है, जोक अपार्ट। अब हामी लगभग लगभग एन्डमा आइसकेको छौँ होइन। यसमा चाहिँ अब तपाईँको एउटा टिप्स एन्ड ट्रिक्स, अब टिप्स, आइडिया, सजेसन होइन, हजुरको आफ्नो एक्सपिरियन्सको आधारमा अब कुनै पनि एउटा स्टुडेन्ट अब नेपालमा बिएलएल गरेको स्टुडेन्टहरू लमा आउँछु भन्ने जस्तो स्टुडेन्टहरू छ भने चाहिँ होइन, हजुरले के चाहिँ के के सजेसनहरू दिन चाहनुहुन्छ ताकि उनीहरूलाई सजिलो होस्, जुन वेबाट हजुरले अब हार्ड वेबाट हजुरले लेसन लर्न गर्नु पऱ्यो, आउँदाखेरि धेरै कुराहरू अब हजुरले थाहा पाउनको लागि रिसर्च अझै बेसी गर्नु परेको थियो, जुन चाहिँ उनीहरूलाई चाहिँ इजिली अभाइलेबल होस् र एक्सेसिबल होस्, त्यसको लागि चाहिँ हजुरको के छ सजेसन?
मेरो सजेसन के छ भने नेपालमा लको लागि मास्टर गर्ने यदि युएस आउँदै हुनुहुन्छ भने तपाईँहरूले कन्सल्टेन्सी नजानु होला सुरुमा चाहिँ होइन। कन्सल्टेन्सीले जान्दैनन् है, पनि सिधा कुरा भन्दाखेरि चाहिँ कन्सल्टेन्सीमा जाने भने आफै सिकाउने हो, कन्सल्टेन्सी नजानु होला। अरूको प्रोसेस जस्तो जिआरई गरेर आउने प्रोसेस छैन। हाम्रो प्रोसेस के छ भने ल स्टुडेन्ट एडमिसन काउन्सिल भन्ने एलस्याक भन्ने हुन्छ। ल स्टुडेन्ट एडमिसन काउन्सिल भन्ने चाहिँ एउटा अटोनोमस छुट्टै इन्टाइटी छ युएसको ल स्कुलमा इनरोल हुने। त्यहाँ चाहिँ तपाईँले सबै डकुमेन्टहरू, स्टेटमेन्ट अफ पर्पसहरू, ट्रान्सक्रिप्टहरू, तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी स्किलहरू, ती स्किलहरू चाहिँ तपाईँका ती डकुमेन्टहरू चाहिँ त्यो इन्टाइटीभित्र राखिसके पछाडि त्यसमा एउटा केही चार्ज हुन्छ, त्यो चार्ज तिरेर राखिसके पछाडि त्यो आइडी चाहिँ बल्ल तपाईँले युनिभर्सिटीलाई एप्लाई गर्नको लागि त्यो आइडी दिने हो। त्यसैले तपाईँले आफ्नो सबै डकुमेन्टहरू चाहिँ ल स्टुडेन्ट एडमिसन काउन्सिललाई सबमिट गरे पछाडि बल्ल फर्दर प्रोसेसिङ हुन्छ। अर्को कुरा भनेको मैले भन्न खोजेको लको लागि चाहिँ राम्रो इङ्ग्लिस चाहिन्छ फेरि होइन, अरूको जस्तो हुँदैन। कम्तीमा पनि तपाईँले 7.5 7 आइएल्समा ल्याउनुपर्छ होइन, आइएलटिएस भनौँ आइएल्स भनौँ। त्यसबाहेक टोफेलमा पनि एराउन्ड 100 चाहिँ कम्तीमा पनि ल्याउनुपर्छ। त्यसैले तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी स्किल पनि पहिलेदेखि नै सुधार्नु होला होइन। इङ्ग्लिस चाहिँ किनभने यहाँको केसहरू हामीले यहाँका सुप्रिम कोर्टका केसहरू पढ्नुपर्छ, त्यसैले हाम्रो इङ्ग्लिस चाहिँ राम्रो नै हुनुपर्छ। अनि त्यसबाहेक अर्को तपाईँले नेपालमा चाहिँ अलिकति बढी फेन्सी देखिने काम गर्नु होला होइन। अब त्यो किनभने यहाँको युनिभर्सिटीहरूलाई त्यति कुरा थाहा हुँदैन। जस्तो कि म टिकटकको ब्यान्डको विरुद्धमा मुद्दा हाल्ने व्यक्ति म पनि हो होइन, म पनि आफ्नो रिट पिटिसनर हो त्यसमा होइन। त्यस्ता त्यो मात्रै नभएर अन्य केही इन्भाइरोमेन्ट इस्युहरूमा सार्वजनिक सरकारको विषय भने तपाईँहरूले बुझ्नुहुन्छ, ल स्टुडेन्टहरूले बुझ्छन् होइन। त्यसमा चाहिँ त्यस्ता खालका मुद्दाहरू राख्ने, एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा धेरै लिडरसिप स्किल देखिने खालका प्रोग्रामहरूमा म पनि आफू नेपाल ल क्याम्पसको सोभि सदस्य हुँ होइन। त्यस्तै खालका केही लिडरसिप स्किल देखिने प्लेटफर्महरू प्रयोग गर्नुहोला। एनजिओहरू आइएनजिओहरूमा पनि त्यस्ता प्लेटफर्महरू प्रयोग गर्नुभयो भने त्यो चाहिँ पछि युनिभर्सिटीमा स्कलरसिप एप्लाई गर्ने बेलामा चाहिँ त्यसले धेरै म्याटर गर्छ। अनि अर्को कुरा तपाईँहरूले जस्तो कि विदेश जाने हो भन्ने टाइपको तपाईँको त्यो दृष्टिकोण छ भने त्यो आफ्नो सिभी स्ट्रङ गराउनका लागि तपाईँले कहाँ गएर आफ्नो इन्टर्नसिप गर्ने हो, किनभने इन्टर्नसिप त तपाईँले 10th सेमेस्टरभित्रै गर्नुहुन्छ। त्यो इन्टर्नसिप गर्ने डेस्टिनेसन पनि अलिकति आफ्नो सब्जेक्ट अफ इन्ट्रेस्ट अनुसार, जस्तै कमर्सियल कर्पोरेट लका लागि मास्टर गर्न आउँदै हुनुहुन्छ भने कर्पोरेट ल फर्महरूमा जाने, अनि तपाईँले अन्य कन्स्टिट्युसनल लका रिलेटेड हो भने कन्स्टिट्युसनल ल फर्महरूमा आउने, अनि त्यस पछाडि सँगसँगै क्रिमिनल ल भने क्रिमिनल ल फर्महरू जाने, वा सुप्रिम कोर्टहरू हाई कोर्टहरू यस्तै खालका कोर्टहरूमा गएर इन्टर्नसिप गर्ने, अनि सकेसम्म त्यहाँको न्यायाधीशहरूसँग रेकमेन्डेसन लेटरहरू लेख्नका लागि चाहिँ लेख्ने बनाउने, पहिले नै बनाउने। त्यस्तो गर्नुभयो भने तपाईँले यहाँ पछि एप्लाई गर्ने बेला स्कलरसिप पाउन पनि सजिलो हुन्छ र तपाईँले अफर लेटर पाउनका लागि, एक्सेप्टेन्स पाउनका लागि पनि सजिलो हुन्छ। त्यसले तपाईँले पछि भिसा इन्टरभ्यूलाई चाहिँ धेरै टाउको नदुखाउनु होला। भिसा इन्टरभ्यू चाहिँ तपाईँहरूले कटाउनुहुन्छ। एकदमै दुई तिनजना भेटेको छु मैले जसले चाहिँ मिलेन भएन भन्नेहरू, नत्र भने नर्मली ल स्टुडेन्टहरूलाई चाहिँ मास्टरको लागि भिसा दिन्छ। त्यसैले तपाईँले त्यस भिसा इन्टरभ्यूभन्दा बढी चाहिँ पहिले चाहिँ आफ्नो सिभी स्ट्रङ बनाउने अनि इङ्ग्लिस सुधार्ने, अनि सँगसँगै मैले भनिसकेँ नि सँगसँगै अन्य खालका एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा अनि जर्नलहरू पनि लेख्ने, मैले त्यो बिर्सेको छु, जर्नलहरूमा पनि लेख्ने। तपाईँले जस्तै कि तपाईँले नेपालीमा मेरो परशुराम पाण्डे भनेर तपाईँले गुगलमा सर्च गर्नुहुन्छ भने त्यहाँ थुप्रै मेरो आर्टिकलहरू मात्रै देख्नुहुन्छ कि।
होइन। त्यहाँ किनभने मेरो नाम पनि अलिकति बढी युनिक भयो, त्यो भएर पनि त्यो मान्छेले परशुराम फर्सीको परशुराम पाण्डे भनेर हान्ने हो भने त्यो मेरो आर्टिकलहरूले नै थुप्रिन्छ माथिदेखि तलसम्म। अब त्यस्तो खालको आर्टिकल भन्दा मेरो भेटिन्छ। त्यसबाहेक जर्नलहरूमा पनि क्या, जर्नलहरू नेपाल बार काउन्सिलको जर्नल भन्ने हुन्छ, सुप्रिम कोर्ट बारको पनि जर्नलहरू हुन्छ, त्यसबाहेक आफ्नो क्याम्पसहरूको पनि जर्नल हुन्छ, जर्नलहरूमा पनि लेख्ने त्यो गर्नुभयो भने त्यो पब्लिकेसनहरू छ भने चाहिँ त्यसले तपाईँलाई स्कलरसिपको लागि, अफर लेटरको लागि, सबैको लागि सजिलो हुन्छ। त्यसैले मैले यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ पहिल्यैदेखि नै प्रिपेरेसनमा बस्नु होला भनेर चाहिँ भन्न चाहन्छु।
Thank you so much दाजु। यत्तिको भएपछि त डेफिनेटली होइन, धेरैलाई सजिलो हुन्छ, धेरैलाई हेल्पफुल हुन्छ यो चाहिँ। जाँदा जाँदै हजुरलाई फेरि पनि म thank you भन्न चाहन्छु होइन, हजुरले आज समय मिलाएर यसरी चाहिँ अब हुन्छ नि हामीलाई साथ दिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you,
फेरि पनि पछि पनि चाँडै नै सक्सेसफुल कहानीहरू फेरि सुन्दै गर्न पाऊँ, फेरि मिल्यो भने अझ एउटा फेरि अर्को भिडियो पनि बनाउन पाइयोस् होइन चाँडै नै।
thank you, thank you दाइ।
And really appreciate your time.
हुन्छ हुन्छ, होइन अब सकेसम्म चाहिँ मलाई यहाँको बार लाइसेन्स पनि लिन अहिले चाहिँ मलाई त्यसको पनि तिर्खा लागिरहेको छ होइन। यहाँको बार लाइसेन्स थियो भने मैले कमिङ जुलाईसम्ममा, अर्को वर्षसम्म मैले यहाँको एटोर्नी पनि हुन मन छ। त्यो भयो भने चाहिँ थप केही कुराहरू पनि हुनसक्छ तपाईँ हामी बिचमा। मैले ती कुराहरू पनि सेयर गर्छु तपाईँहरू सबैजनालाई।
हुन्छ, thank you so much. That will be an honor for everyone.
Thank you, thank you.
Definitely I will pray for you है त, त्यसको लागि चाहिँ तपाईँले डेफिनेटली गर्न सक्नुहुन्छ।
होइन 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 होइन, त्यो किनभने यहाँ आइसके पछाडि चाहिँ किनभने मैले त्यो अपर्च्युनिटी पाउँछु नि त एलएलएम गरिसके पछाडि, जस्तै एमएस गरेको भए मैले अपर्च्युनिटी पाउन्न थिएँ, यहाँको बार लाइसेन्स इक्जाम दिने पनि अपर्च्युनिटी पाउँछु मैले। त्यो भएर त्यो अपर्च्युनिटी पनि किन ग्र्याब नगरौँ जस्तो लागिरहेको छ क्या अहिले मलाई।
हो, त्यो त
त्यसैले त्यो यहाँको लाइसेन्स भयो भने मैले नेपालमै फर्किन पऱ्यो भने पनि मैले न्युयोर्क बार लाइसेन्सवाला लयर हुँ भन्न पाउँछु नि त मैले होइन। अनि त्यसबाहेक यहीँ नै बस्छु भने पनि त्यो नेपालमा यहाँ पनि एकदमै राम्रो छ लयरहरूलाई।
ओके, सही हो त्यही
अनि त्यही भएर यहीँ बस्छु भने पनि मैले राम्रो जब पाउँछु। मैले आफै ल फर्म खोल्छु भने पनि नेपाली कम्युनिटी राम्रो छ, त्यसैले मैले आफै ल फर्म खोल्न पनि सक्छु यहाँ पनि।
हो। हो, होइन, राम्रो राम्रो छ, चाहिन्छ पनि नेपाली कम्युनिटीलाई एउटा राम्रो हजुर जस्तै हामीलाई चाहिँ एकदम राम्रो चाहिँ चाहिएको छ, एडभोकेट चाहिँ चाहिएकै छ हामीलाई होइन।
Thank you,
हजुर हजुर, त्यो चाहिँ एकदमै सही कुरा गर्नुभयो। Thank you, thank you so much हजुरलाई होइन, धेरै धेरै धन्यवाद फेरि पनि।
thank you.
हजुर कनेक्ट गर्दै गरौँला नि होइन, कनेक्टमै बसौँ ल है त।
हस् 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 ल, thank you, नमस्ते।